यत्रो नेपालबाट बुवा आमाले यति दुःख गरेर जापान पठाएको छ होइन, उनीहरूको पनि हेर्नु पऱ्यो नि त।
अँ, हो, यसले मेरो परिवारलाई उठाउँछ, यसले भविष्य बनाउँछ हाम्रो परिवारको।
उम्, उम्,
100मा 90% त ऋणमै आउनु भएको होला। प्लास्टिकमा ऱ्याप गरेको भातको डल्लो भनौँ न, त्यो खाएर चाहिँ काममा जाने, अनि कामको टाइम कुन हो, सुत्ने टाइम कुन हो, खाने टाइम कुन हो थाहा छैन।
अँ,
सुरुमा आउने बेलामा चाहिँ म होटलमा थिएँ, अनि त्यहाँ चाहिँ मलाई भाषाले समस्या पारेको।
उम्। नाइट काम गर्दाखेरि स्कुल जाऊ, स्कुलबाट आऊ, 4-5 घन्टा सुत होइन।
अनि जिन्दगीमा जहिले पनि जुन समयमा जे गर्नुपर्ने हो त्यो समयमा त्यो चाहिँ गर्नै पर्छ। के अरे दुईजना एकैचोटि सुसाइड गर्नुभएको, तर अलग अलग ठाउँमा अलग अलग व्यक्ति
अस्ट्रेलिया गएको मान्छे के दुःखी छैन?
हो नि।
युएस गएको मान्छे दुःखी छैन? त्यो झुक्ने नेपालमा पनि अब केही दियो
टाउको झुकिहाल्छ। हो
यहाँ समय छैन, यहाँ कसैले कसैलाई बोल्ने समय पनि छैन क्या।
हो। जस्तै मेरो बालापनको बचपनको साथीले मलाई लात्ताले हानेर हिँडे पनि म रिसाउन सक्दिनँ त्योसँग। पछि आएर भेटेको भएर सम्बन्ध छिट्टै टुट्न सक्ने सम्भावना हुँदो रहेछ। कर्मको फल त मिठै हुन्छ।
हो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्नुहुन्छ त होइन, टेन्सन छैन क्या फेरि।
हो नि, नेपालमा त तपाईँको दिनभरि क्यारम बोर्ड खोलेर खेलेर पनि बेलुका भात खान पाइन्छ।
अँ।
काम भनेपछि कामै गर्नुपर्छ, समय भनेपछि समय नै हो। 8 बजे चाहिँ 8 हो, बज्नुभन्दा अगाडि नै हामी चाहिँ त्यहाँ पुगिसक्नुपर्छ। 8 बजे चाहिँ काम सुरु हुनु पऱ्यो भन्ने यो सबै देख्दाखेरि चाहिँ जापान त्यसै बनेको होइन।
Hare Krishna.
Hare Krishna.
So welcome to our story web होइन। हजुरलाई एकदमै स्वागत छ हाम्रो स्टोरी वेबमा।
Thank you so much, thank you so much.
तपाईँ चाहिँ फर्स्ट गेस्ट हुनुभयो होइन।
Oh thank you so much. त्यो झन् विशेष भयो, जापानमा पहिलोचोटि, त्यसमाथि फर्स्ट गेस्ट हुन पाउँदाखेरि खुसी लाग्यो र मेरो पनि पहिलो इन्टरभ्यू नै हो यो, पहिलोचोटि नै पहिलोचोटि हुन पाउँदा खुसी लाग्यो।
हो हो हो।
Thank you so much.
So अहिले हामी अरूहरूलाई पनि बिस्तारै ल्याउनेछौँ यो स्टोरी वेबमा चाहिँ। सो जापानमा हुनुभएको धेरैजना हुनुहुन्छ होइन। सो हरेकको फिल्डहरू छ, त्यो फिल्डबाट हामीले चाहिँ एकअर्कामा ज्ञान आर्जन गर्ने त हो। सो हजुरको चाहिँ फर्स्ट टाइम जापान कहिले आउनुभएको?
म जापान आएको 2023मा हो, 23को नोभेम्बर 23 तारिकमै हो, 23 तारिकमै हो, 23/11/23मा आएको हो म।
23मा है? 23 तारिकमा।
अनि कति लगभग 2 वर्ष अझै पुगेको छैन, 2 वर्ष पुगेको छैन।
ए 2 वर्ष है?
खासमा आउनुपर्ने चाहिँ धेरै अगाडि हो जस्तो लाग्छ। यदि विदेशै आउँदाखेरि चाहिँ स्टुडेन्टमै आएको भएदेखि मलाई यो जुन अहिले भाषा सम्बन्धी समस्या मैले त्यो सुरुवाती फेजमा जुन भोगेँ त्यो सायद म पहिला नै स्टुडेन्टमा आएको भएदेखि भोग्दिनँ थिएँ होला।
हो।
तर त्यो भन्दै गर्दा मैले आफ्नो नेपालमा पनि केही गर्न पाएँ, त्यो आफ्नो चित्त बुझाउने बाटो पनि छ। जे होस् ठिकै छ, लगभग 2 वर्ष हुन लाग्यो। अहिले सबै कुरा जे होस् अब जापानमा बस्न सकिन्छ है भन्ने खालको मनोबल चाहिँ बनेको छ। त्यही नै खुसीको कुरा भन्नुपर्छ।
अनि तपाईँको अनि काम अहिले कस्तो भइरहेछ कामहरू होइन? काममा कतिको त्यो भाषाले कतिको प्रभावित?
काम अहिले भाषाले त्यस्तो मलाई काममा समस्या पारेको चाहिँ छैन। पहिला चाहिँ पार्यो। तपाईँको सुरुमा आउने बेलामा चाहिँ म होटलमा थिएँ, अनि त्यहाँ चाहिँ मलाई भाषाले समस्या पारेको, त्यही भएर पनि अलिक बढी नै मिहिनेत गर्नु पऱ्यो मैले। लगभग 2 वर्ष भयो।
तपाईँले भाषा चाहिँ एकदम चाँडो सिक्नुभयो त अहिले एकदमै होइन? कति टाइम लाग्छ नि त मान्छेहरूलाई चाहिँ।
भाषा चाहिँ हो। र अर्को राम्रो कुरा चाहिँ के भयो भनेदेखि भाषा सिक्नलाई चाहिँ तपाईँको म जुन कम्पनीमा पहिला काम गर्थेँ त्यहाँ चाहिँ नेपालीभन्दा धेरै जापानिजहरू हुनुहुन्थ्यो। अनि एभ्री डे चाहिँ मेरो कन्भर्सेसन जापानिजमा मात्रै हुने भयो। अनि त्यो हिसाबले पनि मलाई एउटा यो देशमा चल्नको लागि आवश्यक भाषा चाहिँ सिक्न मैले सकेको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
हो।
त्यही भएर चाहिँ तपाईँले सायद त्यो भन्नुभयो होला। अब धेरै राम्रो चाहिँ होइन, तर एउटा चल्न सक्ने वातावरण चाहिँ बनेको छ।
मलाई प्रकाशले भन्दै थियो कि के अरे उसको एमनको एकदम राम्रो छ भाषा होइन। अब कतिपय 2 वर्षमा आएर पनि त्यस्तो गाह्रो हुन्छ नि त सिक्न, स्कुल जाऊ होइन, हरेक कुराहरू चाहिँ त्यो एक त मिहिनेत पनि चाहिन्छ आफूले, एउटा क्युरिसिटी हुनुपर्छ कि होइन।
हो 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 नि, हो हो
जस्तो क्युरिसिटी भयो भने म के गर्छु होइन, के गर्न सक्यो भने त असम्भव भन्ने केही पनि छैन जस्तो लाग्छ क्या।
हो नि। छैन छैन, क्युरिसिटी पनि हुनु पऱ्यो अनि आफ्नो मनोबल पनि उच्च हुनुपर्छ जस्तो लाग्छ। अनि त्यही भएर नि भाषाले त्यसले मलाई पाठ सिकाएर त्यो बेलाको कर्मले चाहिँ अहिले मलाई जे होस् सहज बनाएको छ। अहिले त्यस्तो भाषाको समस्या चाहिँ मलाई छैन।
ए
काममा चाहिने भाषाहरू जे होस् राम्रै तरिकाले अप्ठ्यारो नपरिकन चाहिँ काम गर्न सकिएको छ।
ए
अनि अब त्यति भएपछि हामी काम गर्ने आएको मान्छे यहाँनिर जे होस् आफूले चाहने हो र इच्छा शक्ति देखाउने हो भनेदेखि चाहिँ सायद काम गर्न चाहिँ रोकिनु पर्दैन होला जस्तो लाग्छ, सकिने रहेछ।
हो हो। तपाईँको जापानिजहरू पनि कति त्यो अब हामीले के कुराहरू बुझिरहनु नि त, तर उनी कस्तो हेल्पफुल हुन्छ क्या, मलाई एकदम मनपर्छ क्या त्यो चाहिँ।
हो हो हो, एकदमै। तपाईँको यो मैले धेरैचोटि फिल गरेको छु, किनभने म त भर्खर आएको छु नि, मलाई त्यो ताजा नै छ। तपाईँहरू त पुरानो हुनुहुन्छ अझै मभन्दा धेरै, तपाईँले त कति पुरा त्यो सुरुवाती दिनहरूको कुरा त बिर्सी पनि सक्नुभयो होला।
हो
मेरो त अझै भर्खर 2 वर्ष मात्रै पनि हुँदैछ, भइसकेको पनि छैन।
हो। तपाईँ त लक्की हो, 2 वर्ष। हामी त पहिला त कस्तो मिहिनेत गर्नु पर्थ्यो।
गाकुसैको कथा म सुन्छु, मेरो साथीहरू जति पनि हुनुहुन्छ लगभग लगभग सबैजना नै गाकुसेई नै हुनुहुन्छ।
हो।
अनि हामी सँगै काम गरिरहँदाखेरि चाहिँ उहाँहरूले सुनाउनुहुन्छ क्या त्यो गाकुसेई हुँदाखेरिको त्यो विद्यार्थी जीवनको त्यो हुन्छ नि त्यो कथा। अनि सिरिङ्ग हुन्छ आफैलाई, त्यो गुजबम्स आउने भन्छ नि, सरर हुन्छ कि बाफरे त्यस्तो कसरी गर्न सक्यो भन्ने हुन्छ कि।
अँ अँ हो, गाह्रो छ नि त यो चाहिँ।
तपाईँ ओनिगिरी भन्छ त्यो भातको सानो एउटा प्लास्टिकमा ऱ्याप गरेको भातको डल्लो भनौँ न, अनि त्यो खाएर चाहिँ तपाईँको काममा जाने, अनि कामको टाइम कुन हो, सुत्ने टाइम कुन हो, खाने टाइम कुन हो थाहा छैन।
अँ हो। अँ हो, त्यो चाहिँ हो।
अनि त्यसरी दुःख गरेर तपाईँको यहाँसम्म आएर भन्नेको त सानो हिम्मतले पुग्दैन त्यो।
हो, हामी पहिला हामीहरू चाहिँ अब गाकुसीमा आउँदाखेरि चाहिँ त्यति बेला अब नाइट क्याम्प गर्नै पर्ने होइन, अब स्कुलको फिसहरू तिर्नुपर्ने होइन।
हो नि, फी तिर्नु पऱ्यो, होस्टेलको फी पनि तिर्नै पऱ्यो।
अब नाइट काम नाइट काम नगरेसम्म अब पैसा पनि नपुग्ने क्या, अनि नाइट काम गर्नै पर्ने।
अनि
नाइट काम गर्दाखेरि स्कुल जाऊ, स्कुलबाट आऊ, 4-5 घन्टा सुत होइन, फेरि आएर चाहिँ काममा जाऊ, कस्तो गाह्रो हुन्थ्यो त्यो बेला चाहिँ।
अनि त्यही त, किनभनेदेखि जानै पऱ्यो,
जानै पऱ्यो, किन
यारानाइ त इकानाइ भन्छ जापानिजमा होइन, गरेन भनेदेखि हुँदैन भन्ने खालको गर्नै पऱ्यो, नभएदेखि त उपाय छैन नि तपाईँको।
गर्नै पऱ्यो, किनभने त्यति नगरेसम्म त कसरी अगाडि बढ्न सक्यो होइन।
त्यो बेला कति पैसा पनि त गाकुसेले त्यो बेला पनि जे होस् 15-16कै रेन्जमा तिरिन्थ्यो होला त्यो बेला।
अँ राम्रो त्यति बेला चाहिँ।
अनि त्यति बेला यहाँ आएर अनि स्कुलको फी तिर्नै पऱ्यो गएको, बसेको फी पनि तिर्नै पऱ्यो।
अँ स्कुलको फी तिर्नै पऱ्यो।
अब यहाँको खाना खर्च त्यस्तै छ। पहिला त सस्तो थियो होइन विकासजी?
एकदम सस्तो थियो पहिला चाहिँ।
पहिला त धेरै सस्तो थियो भन्छन् साथीहरू पनि, चामल पनि धेरै सस्तोमा खाएको भन्छन्।
एकदम सस्तो पहिला। अब अहिले चाहिँ बढ्दै गयो नि त बिस्तारै। अब पहिलाको क्षण भनेको त्यो पहिलाकै भयो नि त, अब त अहिले बिस्तारै बिस्तारै बढ्दै, जे पनि बढ्दै गयो नि त अहिले चाहिँ होइन, पैसा पनि बढ्दै गयो होइन, हरेक कुराहरू बढ्दै गएपछि त त्यो अनुसार एक्सपेन्स भइहाल्यो नि त।
ओहो। हो, तर त्यो मानेमा चाहिँ म अलिकति अनलकी भन्नुपर्छ, त्यो जापानको सस्तो चिजहरू चाहिँ मैले भेटिनँ। अहिले त तपाईँको हेर्नु न किलोकै 1000 जति पर्ने बेला भइसक्यो चामलको मूल्य नै।
लास्ट चामल नै तपाईँको चाहिँ लास्ट टाइम हामीले कति 18,000 एउटा चामललाई चाहिँ हामीले चाहिँ 30 केजीको 18,000 हाल्थ्यौँ, अनि अहिले त तपाईँको 25 त्यस्तै पर्छ।
पुगिसक्यो है।
त्यस्तो महँगो।
अनि त्योभन्दा अगाडि अझै 2 वर्ष अगाडि त अझै धेरै नै सस्तो थियो क्यारे। अनि तर अहिले जापानको महँगाइ पनि एकदम बढाएको छ, त्यही अनुसार सेलरी थोरै चाहिँ बढायो कि त्यस्तो धेरै।
स्यालेरी महँगाइ बढ्छ तर स्यालेरी बढ्दै बढ्दैन क्या, किनभने चाहिँ अब त्यही त सबैलाई अब स्यालेरी अलिक बढेको राम्रो होइन, सबैले अब आफ्नो चाहिन्छ नि त।
हो अनि त्यही त हो।
अब
हामी त नेपाली भएपछि त तपाईँको जीवनयापन गरेर पैसा पठाउनु पर्ने हुन्छ। अनि एउटा नेपालको संस्कारै त्यही त छ नि, आफू पनि बस्नु पऱ्यो, आफ्नो परिवारहरूलाई पनि हेर्नु पऱ्यो, परिवार सँगसँगै आफन्तहरूलाई अप्ठ्यारो परेको बेला पनि हामीले सहयोग गर्न सक्ने हाम्रो क्षमता भएपछि बल्ल चाहिँ हामी आफन्तको पनि आफ्नो बन्छौँ नि त।
हो, त्यो चाहिँ हो।
त्यो त छ नि त अझै पनि नेपालमा। जापानमा चाहिँ छैन त्यो। जापानमा चाहिँ आफ्नो गर्ने अनि त्यसपछि अरू कुरा मतलब छैन भने जस्तो हुन्छ।
जापानिजहरूलाई त अब भोलिको दिन भोलिको उनीहरूलाई त्यो परवाह पनि छैन क्या।
परवाह छैन, उनीहरू आजै जिउने हो।
आज खायो मजाले, अब पैसा कमायो, भोलि रमाउ भयो, भोलिको दिनमा के हुन्छ।
हो।
मैले कति ठाउँमा सुनेको थिएँ कि जापानिजहरूको अब एज जापानमा चाहिँ एकदम भूकम्पहरू आउँछ होइन, अनि उनीहरूको चाहिँ अब मैले सुनेअनुसारले यो कतिको राइट छ कतिको रङ छ त्यो त मलाई थाहा भएन होइन।
हो हो।
एकजना साथीले मलाई भन्थ्यो कि उनीहरूले आजै कमाऊ अनि आज नै मोज मस्ती गर भन्ने हुँदो रहेछ क्या, भोलिको दिनमा उनीहरूको भरै हुँदैन क्या, सुनामीहरू आउँछ कि यहाँ भूकम्प आउँछ कि मरिन्छ कि हो, त्यो अनुसारले माइन्ड मेकअप गरिँदो रहेछ क्या जापानमा चाहिँ होइन।
थाहै छैन। हो।
सो गएको जुन यो जापानिजहरूलाई होइन, अब कतिको राइट कतिको रङ होइन।
होइन, त्यो जापानिजको केसमा एकदमै छ। हुन त यो सबैले हामीले पनि सुनिरहेको कुरा हो नि, आजको लागि जिउनुपर्छ, भोलिको लागि किन सोचेर किन दुखी हुने भन्ने खालको यो प्रवचनहरू कुराहरू त हामीले देखेर फेसबुक मोबाइलमा देखेर सुनेर आइरहेको कुरा हो।
अनि स्पिरिचुअलमा त हेर्दा त एकदम स्पिरिचुअल जस्तो देखिनुहुन्छ है, तर एकदम त आध्यात्मिकमा होइन बिलिभ गर्ने कतिको त्यो लाग्छ जस्तै भगवान्हरूमा?
स्पिरिचुअलमा म विश्वास चाहिँ एकदमै गर्छु। म आजसम्म त्यस्तै लागेको चाहिँ छैन, तर भिडियोहरू अथवा यस्तो अलिक मनलाई शान्त बनाउने खालको कुराहरू, मनलाई अलिकति एकाग्र बनाउने खालको कुराहरू चाहिँ म हेर्छु। त्यस्तो भिडियो आयो भने चाहिँ म अडिएर हेर्छु नै, मजाले हेर्छु म। तर नेपाली अब सबैलाई त नभनौँ, तर धेरै जसो हामीले चाहिँ यो कुरा लागु चाहिँ गर्न सकेका छैनौँ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। सुन्न चाहिँ सुन्छौँ हामी, तर व्यवहारमा ल्याउन सकेको छैनौँ। हामी आजको लागि मात्रै बाँच्न सक्छौँ त सक्दैनौँ नि।
सक्दैन सक्दैन।
हाम्रो त आगामी दिनहरूको धेरै प्लान छ नि, तर आफ्नै ठेगान चाहिँ छैन फेरि त्यस्तो।
हो, लाइफमा त्यही त प्लानिङ त त्यो आफ्नो।
तर प्लान चाहिँ हाम्रो जे होस् धेरै नै हुन्छ जिन्दगीमा। आजको लागि जापानिजहरू चाहिँ यहाँको उनीहरू चाहिँ आजको लागि बाँच्न सक्छन्। यिनीहरू कमाउने, खाने, सेलरी आउँछ त्यो महिना रमाइलो गर्ने, क्रेडिट कार्डबाट चल्ने हो कि कसरी चल्ने हो, त्यो महिना जिउने अनि अर्को महिनाको लागि फेरि अर्को महिना दुःख गर्ने।
हो, यिनीहरू त बाँच्न सक्छ। तर यसको बिचमा हामी कति लक्की छौँ हेर्नु, अब जापानिजहरू त अब यहाँ जसरी काम गर्नै पऱ्यो नि त होइन। अझै हामी नेपालमा भएको भइदिए चाहिँ साग भात खायो बस्यो क्या, आनन्द, टेन्सन छैन क्या फेरि।
हो नि, नेपालमा त तपाईँको दिनभरि क्यारम बोर्ड खोलेर खेलेर पनि बेलुका भात खान पाइन्छ नेपालमा त।
क्या बिजी नै होइन, अब एउटा घरबाट अर्को चाहिँ अर्को घरमा मजाले कुरा गऱ्यो, आऊ न कुरा गरौँ भने यहाँ समय छैन, यहाँ कसैले कसैले बोल्ने समय पनि छैन क्या जापानमा चाहिँ।
हो। हो। हो हो नि, तपाईँको समय नै छैन नि। मेरै रुम छेउमा तपाईँको अहिले म जहाँ बस्छु त्यो मेरो रुम छेउमा को बस्नुहुन्छ, कस्तो हुनुहुन्छ, अनि आजसम्म देखेको छैन। एक वर्ष पुरा भयो म यो ठाउँमा आएको, नारितामा आएको एक वर्ष भर्खर पुरा भयो, एक वर्ष 3-4 दिन भयो, तर त्यो छेउको रुमको मान्छेलाई मैले एकचोटि पनि देखेको छैन, बाटोमा हिँड्दा पनि देखेको छैन।
मेरो पनि त्यस्तै। है त्यस्तो।
त्यस्तो यहाँको कल्चर चाहिँ त्यस्तो छ क्या, आफ्नो जिन्दगी जिउने।
त्यही हो, तपाईँको चाहिँ आफ्नो खाऊ आफ्नो रमाऊ होइन, त्यो कसैलाई पनि डिस्टर्ब गर्नु छैन होइन, डिस्टर्ब
कसैलाई अरूलाई चाहिँ नराम्रो नगरौँ, अरूलाई मेरो कारणले चाहिँ केही पनि डिस्टर्ब होस् भन्ने चाहिँ उनीहरूले एकदम मनदेखि नै चाहँदैन जस्तो लाग्यो।
चाहँदैन।
त्यो चाहिँ मलाई पनि एकदम फिल हुन्छ।
उनीहरूको डिसिप्लिन त्यस्तै छ क्या, बच्चैदेखि त्यस्तै सिकाउँछ नि त।
हो हो।
अनि स्कुलमा पनि त्यस्तै ह्याबिट छ नि त उनीहरूको होइन, बच्चैदेखि उनीहरूलाई चाहिँ यस्तो गर्नु है त्यस्तो गर्नु न पहिले बच्चैदेखि सिकाएको हुन्छ क्या।
अनुशासन धेरै छ यो देशमा, अनुशासन चाहिँ एकदमै अनुशासित।
अनुशासन धेरै राम्रो छ।
अनि अनुशासनको मामिलामा चाहिँ यिनीहरू धेरै नै अगाडि देख्छु म। भर्खर 2 वर्ष भयो आएको मैले, तर पनि एकदमै अगाडि देख्छु।
तपाईँ
सानो सानो बच्चादेखि लिएर ठुला बुढा मान्छेहरू पनि सबैजना अनुशासित छन्। तपाईँको सानो कुराहरू गर्ने बित्तिकै आरिगातो गोजाइमास भनेर झुकेर गरेर एकदम भित्रैदेखि चाहिँ एकदम त्यो आदरणीय भएर चाहिँ आदरणीय बनाइदिन खोज्ने त्यो खालको चाहिँ एकदमै छ।
अनुशासन छ। हो। म चाहिँ लास्ट टाइम एकचोटि नेपाल जाँदाखेरि अब यहाँ जापानमा चाहिँ अब जे गर्दा आरिगातो गोजाइमासु भन्ने हुन्छ नि त, अनि त्यो झुक्ने बानी क्या, त्यो झुक्ने नेपालमा पनि अब केही दियो गर्ने क्या, यसो यसो गर्ने क्या, अनि त्यो बानी लागेको हुँदो रहेछ क्या।
हो हो। टाउको झुकिहाल्छ। हो हो, त्यो टाउको झुक्ने चाहिँ एकदम हुन्छ। मेरो पनि सामान्य कुरामा पनि अहिले पनि केही भयो चाहिँ त्यो मुखबाटै ननिस्किने टाउको चाहिँ झुकिसकेको हुन्छ पहिले, साथीभाइमा पनि।
बाटोमा कोही बाटोमा यसो ट्याक्क ठोक्यो भन्यो भने त्यो टाउकोले चाहिँ सुइमासेन सुइमासेन भन्ने बानी हुँदो रहेछ क्या।
सुइमासेन भनिसकेको हुन्छ। हो हो।
जस्तो जस्तो सँग उस्तै रङ हो नि त होइन, हामी देश अनुसारको भेष अनुसारको त्यो हो नि त।
अनि देश अनुसारको भेष भने जस्तै भनौँ न। यो अनुशासनको उसमा चाहिँ मलाई जापानिजहरू मनपर्छ, एकदमै मनपर्छ। अनि यिनीहरूको जीवन जिउने तरिका, अर्कालाई हानि नपुऱ्याउँ भन्ने खालको यिनीहरूको सोच, यो कुराहरूले चाहिँ म एकदमै प्रभावित पनि हुन्छु।
हो। उनीहरूको
अनि यिनीहरू सहयोगी मनको पनि एकदमै धेरै।
लास्टै सहयोग हुन्छ।
जस्तै अस्ति एक दिन म एउटा नयाँ स्किल सिक्नको लागि चाहिँ नयाँ ठाउँ गएको थिएँ। अनि त्यो अब बस कुन साइडबाट लाग्छ भन्ने कुरा मलाई ठ्याक्कै थाहा भएन। अनि मैले सोधेँ, अब छेउमै हुनुहुन्थ्यो एकजना, अनि सोधौँ न भनेर अब किन धेरै उ गरिरहनु भनेर सोधेँ। उहाँले त्यो देखाउनु मात्रै भएन क्या, आफै मलाई त्यो ठाउँमा पुर्याइदिएर अनि यति बजी आउँछ यस्तो भनेर त्यो म जुन ठाउँमा जानुपर्ने त्यहाँ फोन गरेर अनि त्यतिसम्म कुरा सकाएर निस्किनु भयो क्या।
हो, लास्टै उनीहरू त यस्तो।
अब धेरै कुरा बुझाइरहन मलाई पनि धेरै भाषा आउँदैन, नभएदेखि त ठिक छ यति भएपछि म बाँकी गर्छु भन्थेँ पनि होला। एकदम
हो
मनदेखि नै म धन्य भएँ क्या।
हो,
अनि त्यो खालको खुसी, सहयोगी, एकदमै सहयोगी। अप्ठ्यारो परेको बेलामा त कतिपय कति भिडियोहरूमा कतिहरूले भनिरहेको पनि सुनिन्छ नि त।
गर्छ।
अनि अब बाटो सोध्यो भनेदेखि त्यहीँसम्म पुर्याएर आउने त्यस्तो त्यस्तो केसहरू पनि थुप्रै छ क्या। अनि सहयोगी, एकदमै सहयोगी।
हो।
विदेशी भन्दा विदेशीको लागि त्यति माया गरे कि उनीहरू वास्तवमै त्यस्तो हुने हो। त्यो चाहिँ
उनीहरूको अब एकदम अलि एसएससी पनि भयो नि त होइन, एसएससी भयो अनि कसैलाई नराम्रो नगरौँ भनेरको सोच हो होइन।
एसएससी एकदमै सहज सहज।
कतिपय कुराहरू पनि के अरे राम्रो पनि छ पक्ष, कुनै कतिपय कुरा नराम्रो पक्ष पनि छ होइन। किनकि अब म त लगभग 7.5 वर्ष बसेँ नि त, अब यो हिसाबले चाहिँ अब कुरा काट्ने पनि बढी रहेछ त्यस्तो होइन।
यहाँको है।
कतिपय अब किनभने चाहिँ पछाडि कुरा काट्ने, अगाडि चाहिँ एकदमै जस्तै म जापान आउँदाखेरि पनि पछि सुरुमा अलिकति जापानिज भाषामा ओ जेउजु ने जेउजु ने भन्ने होइन, अब त्यस्तो छ क्या। अनि अब त्यो राम्रो पनि हो, किनभने चाहिँ जेउजु भनेपछि चाहिँ आफूले पनि अलिक आउँदो रहेछ है भनेर प्रोत्साहित हुन सकिँदो रहेछ क्या, अनि आफू नि के गर्न सकिन्छ है भन्ने हुँदो रहेछ नि त।
राम्रो रहेछ भन्ने भयो। हो हो।
तर पछि बुझ्दै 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 जाँदाखेरि चाहिँ अनि अब कोही कोही हुन्छ, सबै त हुँदैन नि त, कोही कोही अलिक कुरा काट्ने हुन्छ, यहाँ मात्रै होइन सबै ठाउँ कुरा काट्छन् क्या।
अझै अझै सिकौँ भन्ने खालको पनि हुन्छ।
आफूले राम्रो गर्ने हो, आफ्नो कर्म हो होइन, आफ्नो कर्म राम्रो गर्दै गर्ने
त्यही त। नेपालीको लागि चाहिँ अलिकति हाम्रो देशमा चाहिँ यो भाषा पहिला कहिले पनि नसुनेको भएर चाहिँ अलिक गाह्रो छ है नेपालीको लागि चाहिँ यहाँ चाहिँ आउनलाई।
गाह्रो छ।
किनभने पहिला हामीले यो भाषा न पढ्यौँ न कहिले देखियो, केही पनि भएन नि।
हो।
इङ्ग्लिस त हामीले बच्चैदेखि पढिरहेकै भयो। अब क खभन्दा अगाडि एबिसिडी पढ्न सुरु हुन्छ, 1 2 भन्दा अगाडि 1 2 पढ्न सुरु हुन्छ। त्यो हिसाबले हामीलाई इङ्ग्लिस त एकदमै युज टु छ नि त। हामी हरेक बोल्दा बोलिरहँदा पनि कति इङ्ग्लिस युज भइरहेको हुन्छ।
हो हो।
बुढाबुढी मान्छे नपढेको मान्छेले पनि टेन्सन भन्नुहुन्छ, अनि यस्तो यस्तो वर्डहरू त इङ्ग्लिसकै युज भइरहेको हुन्छ।
त्यो भएर पनि अरू देश सजिलो छ। यो देश चाहिँ यसो विचार गर्दाखेरि अलि जीवनयापन गर्नलाई चाहिँ अलिकति गाह्रै हो कि जस्तो पनि।
गाह्रो पनि हो, गाह्रो यस्तो हो तपाईँको चाहिँ गाह्रो पनि छ होइन। अब तपाईँको संसारमा जहाँ गए पनि गाह्रो त भइ नै हाल्छ।
हो हो।
चाहे मान्छेले भन्छ अब जापानबाट अस्ट्रेलिया जानु पाए अलिक राम्रो हुन्छ कि भन्ने हुन्छ, अस्ट्रेलियाबाट युएस जानु पाए भनेदेखि अझै त्यो भन्ने हुन्छ नि। तर दुई चार पैसा कमाउने त हो होइन, दुई चार पैसा कमाउने हो।
अँ अँ पैसा त कमाउने उस्तै उस्तै नै
तर पनि अस्ट्रेलिया गएको मान्छे के दुःखी छैन, युएस गएको मान्छे दुःखी छैन, सबै दुःखी।
हो नि। दुखी र आफ्नो।
अब एक समय मलाई पनि लाग्थ्यो क्या, मलाई पनि एक समय चाहिँ अब जापान छोडेर अस्ट्रेलिया जाऊँ कि भन्ने जस्तो लाग्थ्यो, युएस जाऊँ कि जस्तो लाग्थ्यो क्या।
ए अँ,
अनि जब अनि हाम्रो गुरुजी उहाँहरू एकदम भिजिट गर्नुभयो नि, अनि सबै ठाउँ गएर उहाँले बुझ्नुभयो क्या, तर जापान त एकदम बेस्ट हो है, एकदम क्लिनिङ छ। अहिले पनि म इभन के अरे काममा जाँदाखेरि पनि कतिपय फरेनरहरूलाई सोध्छु क्या, अनि कस्तो लाग्यो जापान भन्दा उनीहरूले चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ, अर्कोचोटि फेरि म आउँछु भन्छ क्या, त्यस्तो छ क्या। राम्रो त नराम्रो भन्ने त जहाँ पनि भइ नै हाल्छ क्या।
छैन हो, होइन, अरू कुरामा त एकदमै राम्रो छ यो देश। मलाई त्यो भाषाको कुरामा चाहिँ अलिकति हुन्छ नि, सहज भाषाहरू हुने चाहिँ कि त पहिलादेखि नै हाम्रो देशमा पनि यो भाषा सम्बन्धी अलिकति पढाइदिँदै आएको भएदेखि हुन्थ्यो कि, त्यो हुँदाखेरि अझै सहज हुन्थ्यो कि, किनभने आखिर विदेश त पठाउनु नै छ नेपाली जनतालाई।
अब हामी पनि होइन, अब जापानमा बसेर पनि एक त अब समय नै छैन नि त सबैसँग होइन, समय पनि छैन, तर पनि अब सबै कुराहरू म्यानेज रहेछ क्या।
हो।
जब भगवान्को भक्तिमा भगवान्ले पनि भन्नुहुन्छ होइन, तँ मेरे नाम पे मैं तेरे काम पे होइन, तिमी जब जब मेरो नाम लिन्छौ होइन, म पनि तिम्रो त्यो गर्छु नि त होइन भनेर भन्नुहुन्छ क्या। र यसको मतलब यो होइन कि हामी चाहिँ सबै कुरा भगवान्लाई नै राख्ने होइन कि, होइन, किनभने चाहिँ भगवान्ले त ट्राई गर्ने हो नि त हामीलाई होइन तपाईँको।
अँ, हामी कति शान्त हुने भन्ने कुरा त हाम्रो व्यवहारले, हाम्रो कर्मले निर्धारण गर्ने त हो नि।
हो हो
हामीले जे कर्म गर्छौँ त्यही कर्मले हामीलाई शान्त कि अशान्त त्यही दुइटामा एउटा बनाउने हो।
हो।
आज हामी कसैसँग दिउँसो रिसायौँ भनेदेखि त बेलुका हामी अशान्त त हुन्छौँ नै, मनमा त्यो कुरा त आउँछ नै, त्यो मान्छेसँग रिसाइयो, त्यो मान्छेलाई यस्तो भनियो, त्यो मान्छेले मलाई यस्तो भन्यो, अनि एक दुई दिन एक हप्ता लगभग त त्यही कुराको वरिपरि पेरिफेरीमा हामी घुम्छौँ नै, अनि माइन्ड नेगेटिभ भयो।
हो हो। रिस अब लाइफ मलाई कस्तो लाग्छ भने हो, रिसाएर नै के पाइन्छ जस्तो लाग्छ कि होइन।
त्यही त।
एकचोटि रिसाइन्छ होइन, अब बारम्बार त्यो कुरालाई सोचिरह्यो भने त अभियसली हामीले त्यसले घर बनाउँछ क्या होइन। अब एकचोटि रिसायो भने ठिक छ, it's okay होइन। बारम्बार अब त्यो एउटै कुरामा मान्छेले कसैले गर्छ नि त होइन, बारम्बार एउटै कुरामा गर्छ त्यो छुट्टै कुरा हो। तर रिसाएर चाहिँ आफ्नो रिसले पहिला आफूलाई खान्छ अरे क्या होइन।
अँ हो, रिसाउने बित्तिकै त्यही त, रिसाउने बित्तिकै आफ्नो मन अशान्त हुन्छ, मन अशान्त भएपछि नेगेटिभ वेमा गइन्छ, नेगेटिभ वेमा गएपछि त अब सबै कुरा नेगेटिभै देखिने खालको भयो, अनि त्यो मान्छेले गरेको बोलेको सबै कुरा मन पर्न छोड्छ, अनि सम्बन्ध बिग्रियो।
हो हो हो।
त्यस्तो हुनाले चाहिँ रिस त राम्रो कुरा होइन नि। अनि त्यही कुरामा हामीले एक आपसमा कुरा गरेर एउटा राम्रो सम्बन्ध बनाउन सक्यो भनेदेखि त त्यही माहौलले साथ दिन्छ, शान्त बनाउँछ, सम्बन्ध राम्रो बनाउँछ, भोलिपल्ट एकअर्कामा साथ भएर हिँड्न सकिन्छ, बेलुका आनन्दले निदाउन सकिन्छ।
हो, राम्रो हुन्छ। हो हो हो।
मेन कुरा त नमिल्नुभन्दा मिल्नु राम्रो हो।
हो हो हो।
नमिलेर के पाइन्छ र, मिलेर त साथ पाइन्छ। कहिलेकाहीँ कहिलेकाहीँ बोल्ने साथी पनि हुन्न, त्यो बेलाको लागि पनि त कहिलेकाहीँ साथ चाहियो।
म काममा जाँदा पनि कहिले कस्तो अब सधैँ बोलिरहेको मान्छे क्या, सधैँ बोलिरहेको मान्छे कहिले कस्तो अब अलिकति छ्यास्स गर्दा कस्तो मन दुख्छ नि त होइन। अनि मन दुख्दाखेरि पनि अब किनकि हामी फेरि ओपनली नै धेरै मान्छेसँग एकदम फ्रेङ्क भइदिन्छ क्या, त्यो पनि नहुनु पर्दो रहेछ क्या लाइफमा। अनि ठ्याक्क आफ्नो तरिकाले बोल्ने अनि ठिकैको बोल्नु पर्दो रहेछ क्या, लिमिट राख्नुपर्ने रहेछ क्या।
एउटा लिमिट राखेर चाहिँ बोल्नु पऱ्यो भन्ने हुन्छ। हो म।
त्यो कारणले चाहिँ अनि बोलिसकेपछि कहिले कस्तो ट्याकटुक हुन्छ नि त।
हो।
अनि त्यो हिसाब गर्दाखेरि अनि बिचरा किन रिसायो होला जस्तो फिल लाग्ने क्या होइन।
अँ, आखिर रिसाएर के नै हुने हो र भनेर, के पाउनु रिसाएर आखिर पाउने चाहिँ के हो र, केही पनि होइन।
रिसाएर के पाइन्छ र होइन, पाउने चाहिँ के रहेछ जस्तो फिल लाग्छ क्या।
तर यो विदेशमा चाहिँ तपाईँको सम्बन्ध टिकाइराख्न गाह्रो छ नि।
हो।
कतिको याद गर्नुभयो तपाईँले? मलाई चाहिँ के लाग्छ भने सम्बन्ध टिकाउन गाह्रो छ।
सम्म
हामी सानै कुराले टुट्छौँ, छुट्छौँ, सानो सानै कुराले। सधैँ मिलिरहेको साथी पनि एउटा सानो कुरा केही उसले नराम्रो गरिदियो अथवा मेरो हित विपरीतको केही काम उसले गरिदियो भनेदेखि हामीलाई त्यहाँनिर सम्बन्धमा अलिकति अलिकति उतार चढाव भइहाल्ने रहेछ।
भइहाल्छ।
यो किन भन्ने कुरा तपाईँले ख्याल गर्नु भएको छ कि छैन? मैले चाहिँ यो बारेमा सोचेँ एक दिन, अनि यसो विचार गरेँ किन होला भन्दाखेरि हामी यहाँ सबै पछि भेटिएका साथीहरू हौँ, हामीसँग त्यो आत्मीयता छैन, हामीले सबै कुरा उसको पचाउन सक्ने क्षमता नै छैन हाम्रो, किनभने हामी त पछि बनेका साथीहरू हौँ नि त सबैजना।
हो।
जस्तै मेरो बालापनको बचपनको साथीले मलाई लात्ताले हानेर हिँडे पनि म रिसाउन सक्दिनँ त्योसँग, भोलिपल्ट गएर अँगालो मारेर हिँडिन्छ नै।
हो हो।
तर यहाँ भनेको पछि आएर भेटेको भएर अलिकति सम्बन्ध छिट्टै टुट्न सक्ने सम्भावना हुँदो रहेछ। त्यही भएर तपाईँले भनेको जस्तै लेयर बनाएर चाहिँ सबै कुरा सेयर नगर्ने, सबै कुरा एकदमै क्लोज भएर साथी पनि नहुने भइयो भनेदेखि चाहिँ आफ्नो मनलाई र आफूलाई सुरक्षित राख्न सकियो।
हो, सेयर धेरै गर्नु। हो, धेरै अरूलाई सेयर गरेर कामै छैन लाइफमा।
हो।
आफ्नो हरेक कुरा म अरूलाई सुनाएर के पाइन्छ? के पनि पाइँदैन। दुःख आफू मात्रै हो क्या, दुःख त आफ्नोमा आफूमा छ नि त होइन।
हो, दुःख लुकाउने सुख बाँड्ने भन्ने खालको अवधारणा लिएर चाहिँ हिँड्नु पऱ्यो जीवनमा खुसी हुनको लागि चाहिँ होइन।
हो, त्यो चाहिँ सो भगवद् गीता पनि भगवान्ले त्यही त भन्नुहुन्छ होइन, अब आफ्नो कर्म गर्ने हो होइन, कसैलाई नराम्रो नगर होइन, कसैप्रति नराम्रो नसोच, त्यही त भन्नुहुन्छ नि त।
हो, म पनि कर्ममा एकदम विश्वास गर्छु। कर्म चाहिँ मेरो लागि, मैले जिन्दगीमा केही कुरा विश्वास गर्छु भनेदेखि एउटै कर्म नै हो।
ए कर्ममा है,
कर्ममा चाहिँ म एकदमै विश्वास गर्छु, किनभने आज हामीले जुन कर्म गर्छौँ त्यही कर्मको फल पछि पाउने हो।
हो
र कर्ममा चाहिँ म अरू केही पनि कुरामा विश्वास गर्दिनँ, म भाग्यहरूमा पनि विश्वास गर्दिनँ।
हो
भाग्य हुन्छ, भाग्यमा लेखा छ भन्ने कुरा नि म हुन त एउटा डेस्टिनी त हुन्छ, मान्छे जहाँ पुग्नु छ त्यहाँ पुग्छ नै जसरी पनि, तर त्यसको लागि पनि हामीले कर्म त गर्नै पर्छ।
हो हो हो, भगवान्ले पनि त्यही भन्नुहुन्छ नि त, के अरे कर्मण्येवाधिकारस्ते मा फलेषु कदाच भन्नुहुन्छ त होइन।
कर्म
कर्म गर्ने तिम्रो हातमा हो त फल पाउने तिम्रो हातमा छैन क्या होइन।
त्यही त, त्यही त, हो हो हो।
त्यही भएर चाहिँ पढ्ने हाम्रो काम हो, काम गर्ने हाम्रो काम हो, अझै भगवान्ले गर्नुहुन्छ होइन।
हो, त्यही भएर जुन समयमा जे गर्नुपर्ने हो त्यो समयमा त्यो चाहिँ गर्नुपर्छ है।
त्यही भएर
यो भन्ने कुरा चाहिँ म आफ्नो जीवनमा पनि लागू गर्ने प्रयास एकदमै धेरै गर्छु विकासजी। अनि त्यस्तै गरी तपाईँको अरू पनि जो पनि भाइ बहिनीहरू कहिलेकाहीँ मसँग कुरा गर्नुहुन्छ, फोन गर्नुहुन्छ, दादा के गर्ने होला, यस्तो भयो, एसएलसी पास भयो अब के गर्ने होला, +2 पास भयो अब के गर्ने होला, मेरो यो इक्जाम आउँदैछ के गर्ने होला भनेर मलाई फोन गरेर सोध्नुहुन्छ माया गरेर। अनि त्यो बेला म एउटै कुरा भन्छु, जिन्दगीमा जहिले पनि जुन समयमा जे गर्नुपर्ने हो त्यो समयमा त्यो चाहिँ गर्नैपर्छ, बाँकी कुरा छोडिदेऊ, टेन्सनै नलिऊ, त्यो तिम्रो हातमै छैन।
हो हो हो
अब अहिले इक्जाम छ भनेदेखि, एक महिना पछाडि इक्जाम छ भनेदेखि आज चाहिँ पढ्नु पऱ्यो कि, मजाले पढ्नु पऱ्यो।
हो
एक महिना मात्रै होइन, जति अगाडि अथवा जति पछाडि इक्जाम भए पनि त्यो समय हुन्छ नि जुन हाम्रो अब इक्जाम दिनेवाला छौँ है हामी भनेपछि एकदम पढ्नु पऱ्यो। त्यो कर्म गरियो नि त, अब भोलि फेल हुने कि पास हुने त्यो समयको जिम्मा, त्यो हामीले सोच्नु परेन।
हो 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 पढ्नु पऱ्यो नि त,
अनि अहिले चाहिँ पढ्नु पऱ्यो। अनि त्यही भएर भन्छु म जहिले पनि त्यही भन्छु, जुन समयमा जे गर्नुपर्ने छ त्यो समयमा त्यो चाहिँ गर, बाँकी कुरा तिमी टेन्सन नलेऊ।
जे हुन्छ हुन्छ। हो त्यो चाहिँ
म पनि टेन्सन लिन्न, म कर्म गर्छु। त्यति गरेपछि चाहिँ टेन्सन पनि नहुने रहेछ, आफूले फुल त दिएँ नि भन्ने भयो।
हो त्यो चाहिँ हो त्यो चाहिँ
र त्यो भएपछि तपाईँ कहिले पनि असफल पनि हुँदैन कि, किनभने कर्म मैले गरेकै फल प्राप्त गर्ने हो भनेपछि त तपाईँको त्यो असफल हुने मात्रा एकदमै कम हो।
हो हो
कहिलेकाहीँ लक्किली अनलक्कली कहिलेकाहीँ होला त्यो घटना घट्ला, नभएदेखि कर्मको फल त मिठै हुन्छ।
हो हो। तपाईँको अब जापानमा पनि कतिपय मान्छेहरू स्टुडेन्टमा आउँछन् होइन, अब कर्म त आफ्नो गर्नु पऱ्यो नि त होइन, किनभने चाहिँ अब हो गाह्रो छ सबैलाई होइन, किनकि सबै मान्छेलाई चाहिँ जापानमा आएर फलिफाप पनि छ भन्ने छैन क्या होइन, सबैको आफ्नो आफ्नो कर्म हुन्छ क्या।
हो, त्यही त, त्यही त।
तर कर्म नराम्रो छ भन्दैमा त तर आफूले कर्म त गर्नु पऱ्यो नि त होइन, होइन आफूले काम खोज्नु पऱ्यो, अरूलाई सोध्नु पऱ्यो होइन।
हो।
र काम अब सबैको आफ्नो परिस्थिति छ त्यो हामी बुझ्छौँ होइन, सबै बुझ, तर पनि अब कतिपय मान्छेहरू आत्महत्या गरेर अहिले थाहा छैन कति हिजो कि कहिले अस्ति चाहिँ एकजना मृत्यु होइन।
एकदमै दुःखद घटना हो। त्यो सँगै हो क्यारे दुईजना एकैचोटि सुसाइड गर्नुभएको, तर अलग अलग ठाउँमा अलग अलग व्यक्ति, यसमा चाहिँ झुक्किनु चाहिँ भएन, एकै ठाउँमा भएको होइन, अलग ठाउँमा अलग व्यक्तिहरू चाहिँ दुईजनाले सुसाइड गर्नुभयो।
हो
एकदमै दुःखद हो। यो जापानमा तपाईँको धेरै नै बढिरहेको केस हो।
हो
अब यहाँ यत्रो सङ्घ संस्थाहरू सङ्गठनहरू हुनुहुन्छ, के कदम चालिरहनु भएको छ? खास त एम्बेसीले गर्नुपर्ने काम हो यो सबै।
हो
एम्बेसीले के गरिरहेछ यसको लागि? अब मानसिक रूपमा सबल बनाउनको लागि केही क्लासहरू सुरु गर्ने हो कि, ठाउँ ठाउँमा गएर एउटा अभिमुखीकरण कुनै तालिमहरू दिने हो कि, त्यो सबै त खास गर्नुपर्ने हो।
हो
तर सुन्नु भएको छ? मैले त सुनेको छैन त्यस्तो केही गरेको, कि गर्न बाँकी हो कि
मैले त त्यस्तो त सुनेको थिएन, तर पनि मलाई चाहिँ के लाग्छ भनेपछि अब यो आत्महत्यामा होइन जहिले गरिरहेको छ नि त, तर अलिक स्पिरिचुअलको पनि कमी हो कि जस्तो लाग्छ क्या।
कहिलेकाहीँ चाहिँ हो स्पिरिचुअल हुन सक्यो भनेदेखि यस्तो कुराहरूमा रोकिन्छ है मान्छे, एकदम धेरै रोकिन्छ।
किनकि हो एकदम रोकिन्छ।
किनभनेदेखि उसले सुख दुःख सबै एउटा के हो भन्ने कुरा यथार्थ चित्रण गर्न सक्छ, अनि मान्छेले दुःख पनि पाउँछ सुख पनि पाउँछ है भन्ने खालको एउटा चित्रण चाहिँ गर्न सक्छ।
हो हो हो। अब यो अहिले चाहिँ आत्महत्याको गर्नुको कारण अब एउटा कसैको बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि हुन्छ होइन, त्यो पनि हुन्छ।
त्यो रिजन पनि एकदम धेरै हुन्छ अरे भन्ने सुन्छु म।
कसैको अब काम नपाउँदा बिचरा नेपालमा एकदम ऋण लिएको हुन्छ बिचरा होइन, त्यो कारण पनि छ क्या।
हो हो नि, हो नि।
हो एउटा हिसाबले चाहिँ अब मरेर लाइफमा के नै पाइन्छ, समाधान हुँदै हुँदैन क्या, बढ्यो।
त्यो समस्या समाधान हुन्छ नि, झन् बढ्यो।
त्यत्रो नेपालबाट बुवा आमाले यति दुःख गरेर जापान पठाएको छ होइन, बिचरा उनीहरूको पनि हेर्नु पऱ्यो नि त, कति दुःख लाएर यार।
हो,
म त अरू त होइन त्यत्रो
कति दुःख कति भरोसा हेर्नु न, दुःख मात्रै हेर्नु, त्यो भरोसा हेर्नु न।
9-9 बिचरा 9-9 महिना चाहिँ पेटमा राखेर पनि होइन, बिचरा कति कष्ट गरेर बढाएर यत्रो पढायो।
त्यसपछि पढाएर बढाएर सब थोक गरेर तपाईँको यसले मेरो परिवारलाई उठाउँछ, यसले भविष्य बनाउँछ हाम्रो परिवारको, यही हो हाम्रो भनेर एउटा एकदमै ठुलो भरोसा हुन्छ नि त हामीमाथि त। यहाँ आउने मान्छे त नेपालको साधारण परिवारबाट धेरै आउनुहुन्छ, हो किन भन्नु न, एकदमै साधारण परिवारबाट आएर पनि धेरै थोक गर्न सकिने ठाउँ हो नि त यो।
हो।
अनि त्यस्तो परिवारले त तपाईँको एकदमै धेरै आशा राखेको हुन्छ नि, तपाईँको ऋण खोजेर पठाएको हुन्छ पहिलो कुरा त।
हो।
म्याक्सिमम् मान्छेहरू पक्कै पनि भन्छु 100मा 90% त ऋणमै आउनु भएको होला।
हो, ऋणमै आउनु।
किनभने तपाईँको +2 गर्ने बित्तिकै आउनुहुन्छ, आफ्नो सम्पत्ति जोडिएको हुँदैन, आफूले कमाइएको हुँदैन, अनि म मेरो परिवारको लागि केही गर्छु भन्ने एउटा सपना बोकेर एउटा त्यो जज्बा हुन्छ नि, त्यो लिएर अनि त्यसपछि आउनु भएको हुन्छ।
हो। हो।
र जापानमा आउने म्याक्सिमम् चाहिँ एउटा साधारण परिवारबाट हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हो, बिचरा अब त्यही त ऋण खोजेर आएको हुन्छ होइन,
अनि हो त्यो सपना टुट्दाखेरि त टुट्यो नि त। यहाँ तपाईँको 2 वर्ष चाहिँ जसरी पनि दुःख गर्न सक्यो भनेदेखि त त्यसपछिको भविष्य त बरु छ नि, त्यसपछि त राम्रो होला नि।
टुट्यो नि बिचरा, आमा बुवाहरू कति दुःख पाउँछ।
अनि म त्यही भएर भन्छु कि कहिलेकाहीँ म जापान आउने भाइ बहिनीहरूलाई आउँदाखेरि चाहिँ कमसेकम पनि 2 वर्ष चाहिँ ऋणै तिर्न सकिएन अथवा पैसै पठाउन सकिएन भनेदेखि पनि एक लेभलको अलिअलि पठाइन्छ, धेरै पठाउन त्यो नसके पनि त्यो कुराले प्रेसर दिने खालको वातावरण बनाएर चाहिँ नआउनु भन्छु कि। 2 वर्षसम्म चाहिँ तिमी ढुक्कले बस्न पाउनु पऱ्यो, किनभने यहाँ पढ्दै काम गर्दै अघि तपाईँले भने जस्तै धेरै छ नि त गाकुसेलाई एउटा विद्यार्थी जीवनको भोगाई, एउटा कष्ट त गाह्रो कष्ट छ नि त।
हो, अब चाहिँ यस्तो घटनाहरू नघटोस् होइन जापानमा चाहिँ।
हो हो।
यो कुरा चाहिँ मेन पोइन्ट भनेको एनआर जुन जापानको अहिले हेरिरहेको छ नि त, उनीहरूले पनि यसमा चाहिँ केही गरिदिएको भए एकदम राम्रो हुन्थ्यो।
त्यही त, एम्बेसीहरूदेखि लिएर सबैले जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा उचित कदम चालेर चाहिँ त्यस्तो घटनाहरू पूर्ण रूपमा रोकिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो नि त होइन।
हो। हो।
किनभनेदेखि यहाँ त हामी कमाएर आफ्नो भविष्य बनाउन, आफ्नो परिवारको भविष्य बनाउन अनि सँगै तपाईँको देशलाई पनि त रेमिट्यान्स पठाएर हामीले योगदान पुर्याउन आएको मान्छे हौँ हामी, देशकै विकासको लागि, सम्पूर्ण क्षेत्र विकासकै लागि आएको मान्छे हो।
हो। हो। हो।
हामीले चाहिँ एउटा सहज रूपमा काम गर्न पाइयोस्। कोही दुःखमा परेको छ, अप्ठ्यारोमा परेको छ, सुसाइड गर्नु भन्ने सामान्य केस पनि त होइन नि, त्यो केसहरू गर्ने अवस्थासम्म नआओस्, के कारणले आउन सक्छ त्यो कुराहरू चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गर्नको लागि चाहिँ एकदमै पहल पनि होस्, प्रयास पनि होस्।
हो। हो। हो।
त्यति भए त हामीलाई के चाहियो र, हामी विदेशमा बसेर देशमा माया, देशलाई माया गर्ने मान्छेहरू, अब त्यति भएर एउटा राम्रो प्रयास भइदिएदेखि चाहिँ सबैको लागि राम्रो हुन्थ्यो, कसैको सपना तुइँदैन थियो, सबैको इच्छा सपना पुरा हुन्थ्यो भन्ने।
हो। हो, एकदम राम्रो हुन्थ्यो। हो। हो। के अरे मैले तपाईँको भिडियो पनि हेर्थेँ होइन टिकटकमा चाहिँ, तपाईँ एकदम साहित्यमा इन्भल्भ हुनुभयो रहेछ होइन, के कस्तो यसो मलाई यसो भनिदिनुहोस् न।
हो। साहित्यको यात्रा चाहिँ साहित्य मात्रै नै भनेर लागेको चाहिँ म लगभग 5 वर्ष भयो साहित्यको क्षेत्र मात्रै भनेर लागेको चाहिँ। त्योभन्दा अगाडि तपाईँलाई पनि थाहा छ, त्योभन्दा अगाडि पनि म मिडियाकै क्षेत्रमा थिएँ।
हो।
अनि काठमाडौँमा पनि म लगभग 4 वर्ष जति, 4 वर्ष 5 वर्ष जति म काठमाडौँमा मिडियामा काम गरेँ। त्यसपछि म चितवन आएँ, अनि चितवनमा पनि मिडियामा काम गरेँ। त्यही काम गर्ने सँगसँगै चाहिँ म यता साहित्यतर्फ पनि अलिक बढी जोडिएँ। हुन त काठमाडौँमै हुँदा पनि थिएँ म साहित्यमा, तर यता आएपछि चाहिँ अलिक बढी नै जोडिएँ म। साहित्य मनपर्ने विधा बनेको छ, स्टोरी टेलिङ, म कथा भन्ने गर्छु।
स्टोरी टेलर मलाई पनि एकदम मनपर्छ, एकदम कथा स्टोरीहरू पनि अब मनपर्छ होइन। तर जापानमा अब त्यही त हो, समय काम प्लस आफ्नो सबै कुरा म्यानेज गर्न सक्नु होइन, गर्दा एकदमै गाह्रो हुन्छ।
हो। हो, जापानमा त तपाईँको सुरु गर्न गाह्रो छ। तपाईँको पहिला मैले सुरु गर्ने बेलामा तिहारको बेला हामी भाइटिका लगाएर दाजुभाइ दिदीबहिनीहरू सबैजना बसेर हामी एउटा ग्यादरिङ जस्तो भइरहेको थियो। अनि त्यो बेलामा एकजना अर्को भाइ पनि आउनुभएको थियो जो साहित्यमा चाहिँ एकदमै अब्बलै भन्छु म उहाँलाई, राम्रो लेख्नुहुन्थ्यो त्यति बेलै पनि। अनि त्यसपछि उहाँले दाइ तपाईँ रेडियोमा बोल्नुहुन्छ, म चाहिँ कथा लेख्छु, अनि तपाईँ र म मिलेर कथा गर्ने कि भन्ने भयो।
ए हो र? ए।
त्योभन्दा अगाडि चाहिँ हाम्रो बहिनीहरूले पनि दाइ तपाईँ अब साहित्यमा किन नभन्ने, कथावाचक किन नभन्ने भन्ने खालको मलाई घचघचाइरहेका थिए। म चाहिँ कस्तो थिएँ भनेदेखि मैले चाहिँ त्यो जुन मेरो साहित्यमा आवाज रुचाइयो, एक हिसाबले रुचाइयो, मेरो आवाज त्यति रुचाउन लायक छ र भन्ने खालकोमा पर्थेँ। अनि त्यसपछि त्यो बेला चाहिँ जसरी भए नि अब सुरु त गर्न यत्रो भइसकेपछि सबैले रिक्वेस्ट गरिसकेपछि मैले सुरु गर्नुपर्छ कि भन्ने भयो। र त्यति बेलासम्म पनि म सिरियस थिइनँ। अनि पछि भाइले चाहिँ मलाई कथै पठाइसकेपछि ओके अब त गर्नुपर्छ, अब चाहिँ रोकिनुहुन्न भन्ने भयो।
ए।
अनि त्यसपछि मोबाइलबाटै रेकर्ड गरियो, मोबाइलबाटै एडिट पनि गरियो, अनि मोबाइलबाटै भिडियो पनि बनाइयो। अनि त्यो बेला एकजना इन्जिनियर साथी हुनुहुन्थ्यो, अनि एकदमै सपोर्ट गर्ने, तपाईँले चाहिँ गर्नैपर्छ, नगरेर कहाँ हुन्छ भन्ने मलाई घचघचाइरहने क्या, गर्नैपर्छ गर्नैपर्छ भन्ने।
ए
अनि उसैले काइन मास्टरबाट बनाएको मैले पहिलो भिडियो याद छ, उसैले डाउनलोड उसैले ल्याइदिएर मेरो मोबाइलमा हालिदिएर ल तपाईँले गर्नैपर्छ भनेर।
ए काइन मास्टर।
किनभने म त्यति धेरै म आफ्नो काम चाहिँ गरिरहेको थिएँ रेडियोमा, अनि प्रोडक्सन हेर्थेँ म, अनि मिडियामा बोल्थेँ पनि। अनि त्यसपछि त्यो बेला अनि भिडियो हालेपछि केही टाइमपछि बल्ल त्यो भिडियोमा अलिकति भ्युज भयो, अनि खुसी लाग्यो, ओहो भन्ने भयो। त्यो बेला 3000 भ्युज जाँदाखेरि म त यति खुसी भएको थिएँ कि कुरै नगर्नु कि एकदमै खुसी भएको, ल 3000 कसरी गयो भन्ने भयो।
3000। ओ my God.
मेरो च्यानलको नाम गुमनाम कथाहरू छ, तपाईँलाई पनि थाहा छ, गुमनाम कथाहरू छ।
ए युट्युबमा होइन? अँ
म गुमनामै थिएँ 3 वर्ष।
गुमनाम।
मैले कथा भने मेरो फोटो पनि देखेन कसैले, र कथा कसले भन्दैछ भनेर नाम पनि कसैलाई थाहा थिएन।
ए
पुरै गुमनामै भएर म 3 वर्ष चाहिँ अन्डरग्राउन्डै भएर, अनि जबसम्म च्यानलले मलाई त्यो देखिन बनाउँदैन, देखिनुपर्छ है तँ अब भन्ने खालको बनाउँदैन, तबसम्म देखिन्न भन्ने नै थियो मलाई। 3 वर्षसम्म म देखिनँ। त्यसपछि बल्ल मैले स्टोरी टेलर एमन कार्की भनेर बल्ल नाम हाल्न थालेँ। अनि त्यसपछि बल्ल अलिक पछि त्यसको 4-5 महिनापछि चाहिँ बल्ल फोटोहरू चाहिँ अनि फोटो चाहिँ पोस्ट गर्न थालेँ। त्यो कम्युनिटी हुन्छ नि युट्युबको, त्यहाँनिर बल्ल पोस्ट गर्न थालेँ।
ए
अनि त्यसपछि बिस्तारै चाहिँ आफ्नै फेसबुकहरूमा, पर्सनल आइडीहरूमा पनि मैले बिस्तारै पोस्ट गर्न थालेँ।
ए
अनि यो साहित्यको यात्राले धेरै कुरा सिकाएको छ।
स्टोरी टेलिङमा चाहिँ कस्तो फिलिङहरू हुन्छ नि त, कति कति फिलिङहरू हुन्छ होइन?
हुन्छ एकदमै। यो कस्तो हुन्छ भनेदेखि तपाईँको म त सुरु सुरुमा त्यस्तो केही पनि हुँदैन थियो, तर जब कथा रेकर्ड गर्दै गइयो अनि कथामा त्यो डुब्न थालियो। सुरुमा त खासै डुब्न पनि सकिन्न थियो, रेकर्ड गर्नको लागि गरिन्थ्यो।
त्यो फिलिङ त
अनि पछि पछि जब कथामा यसरी डुब्न थालियो कि तपाईँको म कथा रेकर्ड गर्दै गर्दा धेरैचोटि त्यो भावुक भएको छु कि आँसु नै मेरो आँसु नै आएको छ कि कथा रेकर्ड गर्दा गर्दै।
त्यस्तो।
कति धेरैचोटि स्टुडियोमा एक्लै हुन्थेँ, अनि कहिलेकाहीँ चाहिँ रोकिनै पर्ने अवस्था हुन्थ्यो, त्यो हुन्छ नि अब आवाजै ननिस्किने टाइपको हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ ठिक छ यतिको त जान सकिन्छ भनेर अनि त्यो भावुक हुँदै हुँदै पनि म कथा कन्टिन्यू गर्थेँ कि। अनि त्यस्तो कथाहरू पनि छन्, धेरै छन् त्यस्तो कथाहरू, जसले चाहिँ म रेकर्ड गर्ने मान्छे स्वयंलाई नै रुवाछ अनि एकदमै भावुक बनाउँछ, अनि कथामा जिउन सिकाउँछ, कथाको पात्रले भोगेको त्यो कथा।
ए त्यस्तो है।
किनभने कथा भनेकै मान्छेले एउटा दर्दनाक एउटा नराम्रो जिन्दगी अथवा भनौँ एउटा पीडादायी जिन्दगी भोगेर चाहिँ त्यसपछि बल्ल राम्रो जिन्दगी पाएको कुराहरू चाहिँ एकदमै धेरै कथामा चाहिँ त्यस्तो कथा हुन्छ नि त। पहिला चाहिँ मान्छेले अलिकति दुःख पाइरहेको हुन्छ, अनि त्यसपछि बल्ल सुख पाएपछि त्यो कथा बन्दो रहेछ क्या मेरो विचारमा चाहिँ। र त्यो कथाले मान्छेलाई सिकाउँछ पनि, म आफूलाई पनि बाँच्न सिकाउँछ।
त्यसले है।
कहिलेकाहीँ हारिरहँदा पनि त्यस्तो कथा सुनेपछि, त्यस्तो कथा रेकर्ड गर्न पाउँदा चाहिँ ओके यत्रो भएर त पात्रले हार्नु भएन, आखिर लास्टमा सफल भएरै छोड्नुभयो, खुसी भएरै छोड्नुभयो, अनि म किन नसक्ने, म त त्यति माथिसम्म पुगेको छैन नि, मैले त्यत्रो हन्डर त खाइसकेको छैन नि भन्ने खालको फिल चाहिँ धेरैचोटि भएको छ।
हो, प्रयास गरेर हुन्छ।
र कथाले सिकाएको पनि छ, हँसाएको पनि छ, रुवाएको पनि छ।
रुवाको
अनि दर्शकहरू पनि धेरै रुनु भएको छ। तपाईँको कमेन्ट हेर्नुभयो भनेदेखि पनि थाहा पाउनुहुन्छ, धेरै दर्शकहरू चाहिँ एकदमै राति 2 बजे सुनेर म रोइरहेको छु भन्नुहुन्छ, 3 बजे सुनेर रोइरहेको छु भन्नुहुन्छ।
त्यस्तो है।
अनि त्यस्तो कुराहरूले चाहिँ विकासजी यस्तो त्यो टच हुन्छ कि तपाईँको मेरो कथामा अब मेरो भ्युजै नआए पनि मैले कथा भन्नुपर्ने हुन्छ क्या, किनभने केही सीमित मान्छे कुरेर बस्नुभएको छ।
हो, अहिले चाहिँ
किनभने यसले चाहिँ हाल्दैन, किन हाल्दैन, अहिलेसम्म किन नहाल्नु भएको, म दिनकै चेक गर्न आइरहेको छु, तपाईँको कथै आएको छैन। त्यस्तो कमेन्टहरूले त तपाईँलाई त्यत्तिकै सुत्नै दिन्न नि, गर्नै पर्ने हुन्छ।
कहिले कस्तो तपाईँको कथाहरूमा कहिले कमेन्टहरू कतिको नेगेटिभ कमेन्टहरू आउँछ?
नेगेटिभ कमेन्ट आउँदै आउँदैन त भनिन्न, एक दुईवटा दुई चारवटाकै उसमा होला, त्योभन्दा धेरै त मैले नेगेटिभ कमेन्ट पाएको छैन। किनभने धेरै पनि कमेन्ट त्यस्तो धेरै कमेन्ट पनि आउने होइन, ठिकै ठिकै आउने हो। अनि नेगेटिभ कमेन्ट एक दुईवटा चाहिँ आएकै हो, तर मैले त्यसलाई नेगेटिभ रूपमा चाहिँ हेरिनँ। उहाँहरूले चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि, अथवा कथा यस्तो गर्नु पऱ्यो, यस्तो तरिकाले भन्नु पऱ्यो भन्ने खालको हुन्छ।
प्रोत्साहित हुन्छ मान्छेहरूबाट अलिकता।
तर आफ्नो ओरिजिनालिटी हुन्छ, त्यो पनि छोड्नु हुँदैन कि जस्तो लाग्छ।
हो,
किनभने त्यो
तपाईँले चाहिँ के अरे जुन यो गरिराख्नु भएको छ नि एकदम बेस्ट हो, किन भनेपछि तपाईँले अरूको कथाहरू स्टोरी गरिदिनु भयो भने त्यो मान्छेहरूको भावनाहरू होइन उजागर हुन्छ अनि एकदम राम्रो हुन्छ त्यो गरिदियो भने चाहिँ।
हो हो अरूको त्यो मनको व्यथाहरू चाहिँ शब्द मार्फत ल्याएर चाहिँ एउटा उदाहरणीय बनाउन पाउनु एकदमै त्यो एउटा एकदमै जिम्मेवारी जिम्मेवार बनाउने खालको कुराहरू पनि हो कि जस्तो लाग्छ है कहिलेकाहीँ।
हो। हो।
कहिले यसलाई मैले न्याय गर्न सकिनँ भने के होला भन्ने खालको पनि हुन्छ।
हो। त्यो शब्दहरू पनि कति पावरफुल हुन्छ क्या, होइन?
हो नि शब्दहरू। अनि लेखकलाई म एकदमै मान्ने कारण पनि त्यो हो, किनभने लेखकज्यूहरूले यसरी लेख्नुहुन्छ नि, किन म त त्यो शब्दमा बहने हो, बग्ने मात्रै हो म त, तर उहाँहरूको लेखलाई म सम्मान गर्छु र कसरी लेख्न सक्नुहुन्छ यस्तो जस्तो लाग्छ काल्पनिकमा।
उम्, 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 हो। उम्, उम्,
र तपाईँको रियल स्टोरी पनि कस्तो हुन्छ भनेदेखि चाहिँ मैले एक दुईवटा कथाहरू कस्तो गरेको छु भने, जस्तै जो विशेष मुख्य पात्र हुनुहुन्छ उहाँले चाहिँ आफ्नो रियल घटना सुनाउनुहुन्छ, अनि एकजना लेखक बस्नुहुन्छ उहाँलाई सुनाउनुहुन्छ, अनि उहाँले चाहिँ त्यो कथा लेखिदिनुहुन्छ।
उम्, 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 उम्,
अनि त्यो अर्काको सुनेर लेखेर अनि त्यो फेरि मैले न्याय गर्नु छ।
ए, उम्,
अनि त्यो कथा सुनेर मान्छेलाई छुनसम्म पुर्याउनु भनेको अलिकति जिम्मेवार बनाउने नै कुरा हो जस्तो लाग्छ त्यो चाहिँ।
त्यस्तो है? हो। गाह्रो छ नि त तपाईँको सबै कुरा है?
साहित्यमा कथा वाचनमा चाहिँ तपाईँको कथाहरू लामो हुन्छन्, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा।
उम्, उम्,
अनि मैले सबैभन्दा लामो कथा 9 घन्टासम्मको गरेको छु।
ए,
अनि त्यो रेगुलर रेकर्ड गरेको गरेकै हुन्छु।
उम्,
कतिचोटि त म 3-4 घन्टासम्म स्टुडियोमा, बन्द स्टुडियो गरेँ अनि त्यहीँ गरेँ।
उम्,
म रेडियोमा काम गर्थेँ त्यो बेला, अनि नेपाल हुँदाकै कुरा हो।
उम्, उम्,
अनि रेडियोमा काम गर्थेँ, दिनभरिको काम सकिन्थ्यो, अनि कता इन्टरभ्यू भन्यो कता प्रोग्राम भन्यो, त्यही त हो नि मिडिया भनेपछि।
उम्, रमाइलो लाग्छ होला है?
हजुर,
एकदम रमाइलो हुन्छ होला।
नेपालको मिडियाको काम गरे यदि इच्छा शक्ति छ र आफ्नो त्यो मन पनि छ भनेदेखि चाहिँ मलाई चाहिँ मन पर्थ्यो, म चाहिँ एकदमै इन्जोय गर्थेँ। किन पनि भन्दाखेरि तपाईँको बिहानै म जान्थेँ, अनि त्यसपछि प्रोग्रामहरू गयो, त्यसपछि कता इन्टरभ्यू भन्यो त्यहाँ गयो, अनि यतातिर फेरि रेडियोमा आएर प्रोडक्सन गर्नु पऱ्यो भने प्रोग्राम चलायो कुनै, अनि त्यसपछि दिनभरिको काम सकिसकेपछि अनि फेरि खानासाना खायो, अनि मेरो स्टुडियो नजिकै थियो क्या रेडियो र म बस्ने ठाउँ र रेडियो चाहिँ, अनि म रेडियोमा जान्थेँ त्यसपछि।
हजुर। उम्, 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 ए,
अनि त्यो रेडियोमा गार्ड दाइ आफ्नै भइहाल्नुभयो भन्नाले अब रेडियोमै भइसकेपछि समस्या भएन।
उम्, उम्,
अनि म 7 बजे 8 बजे यस्तोतिर रेडियोमा स्टुडियोमा उक्लिन्थेँ राति फेरि, अनि 10 बजे 11 बजे निस्किने म त्यहाँबाट रेकर्ड गर्ने कथा।
उम्, ए,
अनि त्यसपछि त्यो रातको समय, अनि त्यसपछि त्यस्तै कथाहरू त्यस्तै रेकर्ड गर्ने, मेरो दिनचर्या त्यसै गरी चल्थ्यो।
उम्, उम्।
तर त्यो बेस्ट लाइफ हो भन्छु म। अहिले सम्झिँदाखेरि मलाई त्यो लाइफको कहिलेकाहीँ त साँच्चै त्यो हदभन्दा नै धेरै याद आउँछ, ओहो कहाँबाट के थियो, म के भएँ भन्ने हुन्छ कि कहिलेकाहीँ।
फर्किनुहुन्छ होला नि त पछि भविष्यमा।
कहिलेकाहीँ फर्किनुपर्छ, मैले यहाँ बस्ने छुट छ जस्तो लाग्दैन मलाई, मलाई सधैँभरि मैले यहाँ बस्न पाउँदिनँ नै होला, मेरो कर्तव्यले पनि सायद दिँदैन होला, मैले फर्किनुपर्छ जस्तो लाग्छ अहिलेसम्मको केसमा चाहिँ।
उम्, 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 उम्।
अब फेरि त्यो भविष्य तय गर्न त सकिन्न, भोलि के थाहा, समयले घुमाएर यहीँ मरुभूमि यो भुमरीमै घुमाइराख्ने हो कि भन्ने पनि लाग्छ।
भविष्य त अब तपाईँको भोलि के हुन्छ थाहा नै हुँदैन।
त्यो
अहिले चाहिँ तपाईँको चाहिँ टाइम दिनु सकिराख्नु भएको छैन स्टोरी टेलिङमा चाहिँ।
अहिलेको रिसेन्ट टाइममा चाहिँ मलाई अलिकति गाह्रै भइरहेछ अहिले कथालाई टाइम दिनको लागि।
उम्, उम्, के
तर योभन्दा अलिकति अगाडि चाहिँ जब म पहिला अर्को उसमा ठाउँमा थिएँ, त्यो काम चाहिँ मेरो नजिक पनि थियो, अनि त्यसले गर्दा मैले टाइम दिन सकिरहेको पनि थिएँ।
उम्, उम्,
त्यो बेला कस्तो थियो भनेदेखि तपाईँको काम गर्ने ठाउँ र म बस्ने ठाउँ नजिकै थियो, 5-7 मिनटको दुरीमा थियो।
उम्, उम्,
अनि त्यो हिसाबले चाहिँ मैले त्यो यहाँ त जापानको त्यही हो, ब्रेक हुन्छ तपाईँको 2 घन्टा 1 घन्टा नर्मल्ली ब्रेक हुन्छ, अनि त्यहाँ चाहिँ मेरो 2 घन्टा ब्रेक हुन्थ्यो।
हो, हो, उम्, 2 घन्टा।
अनि 2 घन्टामा 7-8 मिनट लाग्ने आउन जान।
उम्, उम्,
अनि म जान्थेँ साइकलमा, सरर गयो, अनि 1 घन्टा रेकर्ड गर्थेँ अथवा 1.5 घन्टा जति भ्याइन्छ त्यति रेकर्ड गर्थेँ, अनि फेरि फर्केर काममा आउँथेँ।
उम्, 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 ए,
त्यसो गर्दा मैले म्यानेज गर्न सकिरहेको थिएँ। अनि कथाहरू रेगुलर आउँथ्यो। त्यो बेला मैले कथा हप्तामै 2टासम्म ल्याएँ।
उम्,
त्यो बेला नेपालमा हुँदा त म रेगुलरै कथा ल्याउँथेँ, यता आएपछि हप्तामा 2टासम्म गरिरहेको थिएँ।
उम्।
अनि
तपाईँलाई जापानमा चाहिँ यदि कोही स्टोरी टेलिङमा चाहिँ होइन, यदि साथी भएको भए तपाईँले गर्नुहुन्थ्यो होला है? कोही साथ दिन्थ्यो भने चाहिँ?
स्टोरी टेलिङमा यस्तो हुन्छ विकासजी, तपाईँको स्टोरी टेलिङमा साथी भन्ने कुरा सायद त्यो सम्भव नहोला कि जस्तो पनि लाग्छ मलाई।
उम्,
किनभने स्टोरी टेलिङ म एकल्लै गर्ने विधा भयो त्यो स्टोरी टेलिङ चाहिँ।
उम्, उम्,
साथी चाहिँ कस्तो केसमा चाहिन्छ भनेदेखि भिडियोको लागि काममा एउटा साथ दिने साथी, अनि त्यसपछि लेखनमा अथवा एडिटिङमा त्यो लेखन एडिटिङ गर्ने, राइटिङ एडिट गर्ने, त्यस्तोमा साथ पाएँ भनेदेखि चाहिँ मलाई अझै सहज हुन्छ भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ।
उम्, उम्, उम्,
मैले त्यो साथ चाहिँ मलाई अभाव भयो कि त्यो चाहिँ खट्किएको हो कि भन्ने खालको फिल चाहिँ कहिलेकाहीँ हुन्छ।
ए, उम्। टिमवर्क भएको चाहिँ राम्रो हुन्छ।
हो, टिमवर्क भएपछि धेरै नै राम्रो पनि हुन्छ नि त होइन, हरेक कुरामा तपाईँको अब टिम हुने बित्तिकै मैले पनि त राइटिङमा राम्रो कथा फिल्टर हुने भयो, एडिट भएर आउने भयो, त्यसपछि थम्बनेलहरूमा अथवा भिडियो फुटेजहरूमा मेरो एकल व्यक्तिको मात्रै दिमाग चल्ने भएन, सम्पूर्णको आइडिया चाहिँ जेनेरेट भएर एउटा कोल्याब हुने भयो।
रोल धेरै खेल्छ तपाईँको। उम्, उम्, हो। उम्, हो
त्यो हुँदा चाहिँ पक्कै पनि तपाईँले भने जस्तै टिम भयो भनेदेखि त अझै राम्रो गर्न सकिन्छ होला।
हो, टिमवर्क। एक्लै हो, एक्लैले त गाह्रो हुन्छ। मैले पनि पहिला चाहिँ मलाई स्टोरी टेलिङ त्यति पहिला सुरुमा चाहिँ जब मैले चाहिँ जब जापान आएँ नि त, अनि त्यति बेला मलाई पनि खास त्यस्तो मन पर्दैन। पछि अब जब साई ग्रिसको होइन अलिअलि सुन्न थालेँ, त्यसपछि अनि मलाई एकदम राम्रो लाग्यो क्या। अनि इभन अहिले पनि कतिजनाले भन्नुहुन्छ तपाईँको भोइस राम्रो छ भन्नुहुन्छ। अब म चाहिँ स्पिरिचुअलमा ढल्किसकेँ नि त, त्यो कारणले पनि मलाई अलिकति कस्तो अर्कै लाग्छ। तर जसले गर्दै हुनुहुन्छ एकदम राम्रो भन्छु। तपाईँको कथाले गर्दा पनि कतिपय मान्छेहरूको जिउने आधार हुन्छ, कतिपय मान्छेहरू चाहिँ बिचरा मर्नबाट बच्छन् होइन।
हो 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 हो।
सो यदि यहाँ कसैले हेरिराख्नु भएको छ भने चाहिँ होइन, हाम्रो एमनजी हुनुहुन्छ, गएर तपाईँले टिकटकमा पनि हेर्नु सक्नुहुन्छ होइन। अनि तपाईँले उहाँलाई चाहिँ इमेल मार्फत स्टोरीहरू पनि पठाइदिनु होला होइन, सकेसम्म उहाँले वाचन गर्नुहुन्छ।
इमेल मार्फत हो, त्यो पनि गर्न सकिन्छ। मेरै नाम सर्च गर्नुभयो भनेदेखि पनि तपाईँले भेट्नै सक्नुहुन्छ र कथाहरू पठाउन पनि सक्नुहुन्छ। हामी पक्कै वाचन गर्नेछौँ।
अनि तपाईँलाई अनि जापान नेपाल फर्किन कति अब कति जति जापान बस्नु मन लाग्छ तपाईँलाई यस्तो भने?
अनि म जापान कति बस्छु होला? यो अलि अप्ठ्यारै प्रश्न हुन चाहिँ होइन,
फर्किन मन छ कि छैन?
किनभने फर्किन मन छ, असाध्यै मन छ मलाई।
हो।
किनभने म नेपालमै गरिरहेको मान्छे जापान आएको हो। किनभने मैले सुरुदेखि नै भविष्य देखेर जापान आएको भएदेखि म फर्किन थिएँ होला। त्यो फर्किने सोच पनि फर्किन्थेँ होला, तर रिटायर लाइफमा एउटा रिटायर्ड लाइफ बिताउन फर्किन्थेँ होला। तर म त नेपालमै केही हदसम्म काम गरेर अनि एउटा जग बनाएर चाहिँ म बल्ल यता आएको भएर चाहिँ मेरो नेपालमा मैले फर्किनुपर्छ जस्तो मलाई महसुस चाहिँ एकदमै हुन्छ।
हो। हाम्रो गुरुले के भन्नुहुन्थ्यो, उहाँको पोडकास्ट पनि हेर्थेँ प्रायः होइन, पोडकास्टमा अहिले हेर्दैछु। अनि हामीलाई पनि भन्नुहुन्छ जापान टन्नै पैसा कमाएर नेपाल फर्किनुपर्छ, नेपाललाई धनी बनाउनुपर्छ भन्नुहुन्थ्यो क्या।
हो, आफ्नो सिपहरू त नेपालमै प्रयोग गर्न सक्यो भनेदेखि त अझै पनि छ नि।
किन
हामीलाई त अझै त्यहाँ जतिले हामीले पाइरहेको थियौँ त्यसले अपुग भएर बल्ल हामी यता आएको हो।
सो
तर सोचे जस्तो त्यस्तो त छैन। नेपालमै केही एउटा लिमिट पैसा कसैले कमाइरहेछ र आफ्नो परिवारसँग बसेर चाहिँ आफ्नो जिन्दगी चलाइरहेछ भनेदेखि त के लाग्छ तपाईँलाई? त्यही लाइफ राम्रो होइन र योभन्दा? हामी यहाँ एक्लै बसेर खाना पकाऊ खाऊ, त्यसपछि फेरि ड्युटी जाऊ, नयाँ साथीभाइ त्यस्तो धेरै साथीहरू पनि टाइम हुँदैन।
हो, त्यो लाइफ राम्रो। साथी त हुँदैन,
साथीहरू त हुनुहुन्छ तर सबैसँग टाइम हुँदैन,
समय नै छैन कतै। यस्तो छ अब पैसा भएको बेला समय हुँदैन र समय भएको बेला पैसा हुँदैन क्या।
समय हुँदैन। समय थियो पैसा थिएन।
हो।
हो, त्यो हिसाबले मलाई चाहिँ काहीँ न काहीँ लाग्छ म नेपाल फर्किनुपर्छ जस्तो पनि लाग्छ। फर्किन्छु पनि होला, कति वर्ष अब ठ्याक्कै तोक्न त म सक्दिनँ।
सो नेपाल अब भविष्यको कुरा हो, के हुनसक्छ होइन।
त्यस्तै त्यसलाई चाहिँ नतोकौँ पनि, किनभने भविष्यले के प्लान गरेको छ त्यो पनि थाहा छैन।
सो मलाई जब अहिले म चाहिँ नारितामा काम गर्छु नि त होइन, मेन्जेमा काम गर्छु। अनि जब मेरो बिहान सिफ्ट हुन्छ क्या, म काममा जाँदाखेरि ठ्याक्क नेपालको चाहिँ जब यस्तो प्लेन हेर्दा आफ्नो देशको भन्ने हुन्छ नि, यसो हेर्दा झन्डा हेर्छु क्या, यस्तो माया लाग्छ क्या है मेरो देश भनेर।
हो नि,
यस्तो त्यो कस्तो फिल हुन्छ क्या, जस्तो जे भयो भने आफ्नो देश भनेको आफ्नो देश हो क्या।
त्यो कति कस्तो फिल हुन्छ भनेदेखि त्यो आत्मीयता आफ्नो देश त तपाईँको त्यो आत्मीयतै छुट्टै छ नि।
कतिपय मान्छेले भन्ने गर्छन् होइन, ए यस नेपाल यस्तो त्यस्तो भयो होइन। अब मान्छे अब नेता गतिलो भएको भए त हाम्रो देश राम्रो हुन्थ्यो होइन।
हो
अब दुई चारजना नेताहरू यस्तो नराम्रो छैन, जडै तलदेखि खत्तम छ क्या।
हो, हाम्रो त तपाईँको नेताहरू मात्रै होइन, हाम्रो त तपाईँको कार्यकर्तादेखि लिएर केही हदसम्म जनताको पनि त गल्ती छ नि। हामीले आफूलाई नकारेर अरूलाई मात्रै दोष दिन पनि मिल्दैन।
हो हो,
हामी आफै पनि कतिपय कुरामा गलत छौँ, त्यसले गर्दा पनि बन्न नसक्यो
राम्रो काम गरेर पनि जसले राम्रो काम गर्छ उसको खुट्टा तान्छ होइन।
हो। गर्ने नदिने खालको चलन पनि त छ नि।
राम्रो गरेर त्यसको खुट्टा तान्छन्, उसलाई माथिसम्म माथिसम्म पुऱ्याउँछन् अनि थचार दिन्छन्।
तपाईँको नेपालमा त म त मिडिया क्षेत्रमा पनि काम गरेर आएँ। लोकल लेभलमा म त एउटा राजनीतिको रूपमा पनि त्यो अलिकति अलिकति थोरै नजिक हुने मौका पनि पाएँ। नेपालमा चाहिँ तपाईँको जो चाहिँ पार्टीगत रूपमा नजिक हुन सकेको छैन उसले राम्रो गर्न सकेको एकदमै कम छ, छँदै छैन चाहिँ भन्न मिल्दैन, किनभने 100मा 2-4 त हुन्छ नै जे कुरामा पनि।
हो हो
अनि त्यो हिसाबले एकदमै कम चाहिँ हुनुहुन्छ जसले राम्रो गर्न सक्नु भएको छ। नभएदेखि पार्टीगत रूपमा क्लोज हुनैपर्छ, उहाँहरूलाई सहयोग गर्नैपर्छ, उहाँहरूले भनेअनुसार जानैपर्छ, उहाँको कार्यकर्ता बन्नैपर्छ।
हो
कतिपय त तपाईँको कार्यकर्ता यस कारण पनि बन्नु भएको छ कि आफ्नो घर व्यवहार चलाउन सकियोस्।
हो
भोलि त्यो पार्टीमा रहिएन भनेदेखि त घर व्यवहारै चल्दैन नि, अरू केही गरिएको पनि छैन पार्टीको आत्मीय बन्नु बाहेक।
हो हो।
त्यो हिसाबले पनि पार्टीको एउटा बनेर हिँड्नु भएको छ। तर हामीले हिम्मत पनि गर्नुपर्छ अब त।
हो, तपाईँलाई राजनीति कतिको मनपर्छ? राजनीतिहरूमा
राजनीति मलाई त्यस्तो मनपर्ने त होइन, मनपर्ने चाहिँ होइन, तर राम्रो भइदियो हुन्थ्यो।
मलाई पनि त्यस्तै, मलाई मनै पर्दैन खासै। हो
किनभने राजनीतिले नै सबैतिर मिलाउने ओर्ने त राजनीति नै हो जस्तो पनि लाग्छ।
हो।
म चाहिँ त्यस फिल्डमा कुनै दिनको सपना पनि हुनसक्छ, मैले आफ्नो ठाउँ बनाउनु पर्ने पनि हुनसक्छ होइन, त्यो छुट्टै कुरा भयो।
उम्,
तर राजनीति सफा भइदियो हुन्थ्यो।
उम्,
राजनीतिले चाहिँ देशै बनाउँछ, समाज बनाउँछ, अनि त्यो राम्रो भइदियो हुन्थ्यो भन्ने लाग्छ।
उम्, उम्,
तर त्यो फिल्ड मलाई मनपर्ने फिल्ड चाहिँ बन्न सकेको छैन।
उम्, उम्।
सायद यो अहिलेको माहौल देखेर पनि होला, माहौल राम्रो भइदिएको भएदेखि हामीलाई पनि मन पर्थ्यो होला।
मलाई त पहिलेदेखि नै मन पर्दैन। अब केटाहरू जान्छन् मुर्दाबाद यो बाद भन्दै जान्छन् होइन।
हो।
अब त्यो नेताको लागि हामी यस्तो मरिहत्या गर्छ होइन, त्यो नेतालाई हामीले कहिले पनि हेर्दैन क्या होइन। गएर आफ्नो ज्यान कतिजनाले फालिरहेको छ होइन।
हो नि, तपाईँको जुनसुकै आन्दोलनमा पनि बित्नुपर्ने, मृत्यु हुनुपर्ने, ज्यान गुमाउनु पर्ने त सर्वसाधारण जनताले हो।
जनताले
एउटा उही पार्टीको कार्यकर्ता भएको आधारमा जनताले गुमाउने हो ज्यान।
हो,
मुद्दा लिएर हिँड्ने अरू फ्रन्ट लाइनमा जो हुनुहुन्छ उहाँहरू त अगाडि बढ्नुहुन्न नि, उहाँहरू त भागिहाल्नुहुन्छ अथवा केही न केही गरिहाल्नुहुन्छ।
कहाँ उनीहरू त भागिहाल्छन् बिचरा मर्ने जनता।
रिसेन्ट आन्दोलनहरूमा पनि हामीले देखिराखेको हो नि, भागिहाल्नुहुन्छ अथवा के गर्नुहुन्छ, अनि उहाँहरूलाई केही कारवाही गर्न पनि सक्दैन, सर्वसाधारणलाई गर्ने एउटा कार्यकर्ता जो बनेर गएको छ।
उम्, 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 उम्,
अनि अब यो सफा भयो भनेदेखि होला। अब हेरौँ, युवाहरू अहिले तात्तिरहनु भएको छ।
उम्,
हुन त माथिल्ला ठुला दलहरूले सकेसम्म गलतै बनाऊँ नराम्रै बनाऊँ भन्ने खालको पनि भइरहेछ।
उम्। सो एकदम राम्रो हुन्छ, हामी सबैजना मिलेर गऱ्यो भने एक दिन राम्रो होला नि त, एक समयमा होइन,
अब हो, मिलेर गऱ्यो भनेदेखि पक्कै पनि राम्रो हुन्छ। अब त यस्तो भइदियो कि हामीलाई विदेशबाट भोट हाल्न दिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
राम्रो हुन्छ। त्यो पनि हो।
विदेशमा बसेको नेपालीले पनि भोट गर्न पाउनु पऱ्यो क्या। त्यति भएपछि चाहिँ अनि त्यसपछि चाहिँ एउटा लायकको नेता चुनिन्थ्यो कि देशमा, होइन? लाग्छ नि तपाईँलाई कहिलेकाहीँ यो कुरा?
त्यो चाहिँ हो, हो त्यो चाहिँ हो। फेरि यो जो एउटा भनाइ छ नि त, जुन गोरु आए पनि कानै चिरेर गयो भन्ने, सरी जुन जोगी आए पनि उयो कानै चिरेर गयो जस्तो होइन।
होइन, जुन जोगी आए पनि कानै चिरेको भन्ने, कानै चिरेको हुन्थ्यो।
एकजना आएर राम्रो होला भन्ने हुन्छ, फेरि त्यस्तै ताल हुन्छ होइन।
त्यही त
तर बालेनले पनि राम्रो गरिरहेको छ, बालेनहरू होइन।
हो। बालेन मनपर्ने नेतामा पर्नुहुन्छ। मलाई अब हर्क साम्पाङलाई हेर्ने नजरहरू फरक फरक छन्, तर मेरो नजरले चाहिँ म राम्रो देख्छु। अनि गोपी हमाल मैले राम्रो देख्छु। अनि चितवनको भरतपुर महानगरपालिकाको रेणु दाहाल, उहाँ पार्टीगत हिसाबको मान्छे भए पनि मलाई मनपर्ने नेतामा एउटा मेयरमा उहाँ पनि पर्नुहुन्छ। अब हुन त आफ्नो आफ्नो नजर हुन्छ, मेरो नजरले चाहिँ अहिले 4-5 जना चाहिँ उहाँहरू चाहिँ मलाई गजबै लाग्छ।
गजब लाग्छ है।
गजबै लाग्छ उहाँहरू चाहिँ। उहाँहरूले गर्नुपर्ने हो, हुनुपर्ने हो। अब के भन्नै सक्, नेपालको राजनीति यस्तो छ कि केही भन्नै सकिन्न, भोलिपल्ट के हुन्छ थाहै हुन्न।
राजनीतिहरू जो होइन, प्रधानमन्त्री भयो होइन, प्रधानमन्त्रीले राजनीतिहरूले पनि भगवद्गीता पढ्नुपर्छ जस्तो लाग्छ क्या होइन।
अब पढाउनु त पर्ने हो, गीतालाई छोएरै कसम खाने हो कानुनमा त म सत्य बाहेक केही बोल्दिनँ भनेर, तर देखिएकै छ नि होइन।
किनकि भगवद्गीता पनि स्वभाव भगवद्गीता पढेको भएको पनि अलिक कन्सियसनेस आउँथ्यो क्या होइन, केही गर्नुपर्छ, कसैलाई त्यो नराम्रो गर्नु भनेर कन्सियसनेस त आउँछ नि त।
हो हो, आत्मा शुद्ध हुन्थ्यो, मन शुद्ध भएपछि विचार शुद्ध हुन्थ्यो।
अब भगवद्गीता लिएर जान्छन्, उयो घर के अरे थन्काउने मात्रै कुराहरू हुन्छ, पढ्दैनन् होइन।
यसो कहिलेकाहीँ कुनै कुनै नेताले चाहिँ फेरि पढाए जस्तो गरेर फोटोसोटो चाहिँ खिच्नुहुन्छ।
पहिला चाहिँ मैले भगवद्गीता डिस्ट्रिब्युसन गर्थेँ त्यति बेला होइन, कतिजनाले भगवद्गीता उहाँहरूले अर्डर गर्नुहुन्छ क्या। अनि मलाई त के त्यो सुरु सुरुमा अब हुँदाखेरि अब त्यति लग्दैन होला जस्तो सोच्थेँ क्या। पछि यतिजनाले भगवद्गीता लग्नुभयो अहिले होइन, कतिजनाले भगवद्गीता लगेर जस राम्रो भएको छ कि उनीहरूको लाइफमा चाहिँ होइन पढेर।
ए ए ए औ
किनभने चाहिँ भगवद्गीता पढ्ने मात्रै, पढेर मात्रै प्र्याक्टिकलमा निकाल्नु पऱ्यो क्या होइन। जब हामी भगवद्गीताको 10 नम्बरमा भन्नुहुन्छ, तेषां सतत युक्तानां भजतम प्रीतिपूर्वकम तदामि बुद्धि योगम मामुपयन्ते भन्नुहुन्छ क्या। भगवान्ले जसले भगवद्गीता लगेर पढ्छ होइन, म त्यसलाई बुद्धि दिन्छु होइन, त्यो बुद्धिको कारणले उसले जीवनमा राम्रो कामहरू गर्छ, उसको बुद्धिले गर्दा धेरै कामहरू सहज हुन्छ भन्नुहुन्छ क्या। त्यसैले चाहिँ भगवद्गीता भनेको चान्चुने बुक नै होइन क्या।
हो, धेरै कुरा सिकाउने, एउटा जीवन जिउने कला सिकाउने पुस्तक हो। र कसैलाई असर नगरिकन आफ्नो कर्म गरेर चाहिँ आफूलाई कसरी शुद्ध राखेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने खालको एउटा दिव्य ज्ञान दिने पुस्तकै भागवत गीता हो नि।
अनि भगवद्गीता पढ्दाखेरि पनि अब हामीले चाहिँ कृष्ण र अर्जुनको छन् सम्बन्धमा होइन, त्यसमा चाहिँ अब अर्जुनको ठाउँमा आफूले राख्नु पऱ्यो क्या। आफूले राख्यो भने चाहिँ कृष्ण र अर्जुन भने म आफूलाई राख्यो भने चाहिँ एकदम बेटर हुन्छ क्या। र आफू पात्र बन्नु पऱ्यो।
त्यहाँको पात्र आफू बन्नु पर्यो।
र कतिपय मान्छेहरू यदि जीवनबाट निराश हुनुहुन्छ, यदि जीवनबाट होइन हार खानु भएको छ भने चाहिँ एकचोटि भगवद्गीता पढ्नुहोस् भन्छु क्या। इभन तपाईँहरूसँग भगवद्गीता छैन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, अनि हाम्रो टेम्पलमा आउनुहोस्, हामीसँग कुरा गर्नुहोस् होइन, एकदम बेटर हुन्छ क्या लाइफमा चाहिँ।
जीवनदेखि हार खानु हुँदैन। जीवनदेखि हार खानुभन्दा बरु जित्ने प्रयास गर्नु पर्यो। त्यसको लागि हरसम्भव प्रयास त गर्नै पर्छ।
त्यसलाई जित्ने प्रयास गऱ्यो भने
हरसम्भव होइन, जसरी नै प्रयास गर्नै पर्यो, अगाडि बढ्नै पर्यो।
तपाईँले पनि लिनुभयो होला नि भगवद्गीता त होइन?
हो, मसँग छ, भगवद् गीता छ। मैले सबै चाहिँ पढिसकेको छैन, लगभग आधी उधी चाहिँ, आधी जति चाहिँ पढेको छु मैले। मसँग किताब चाहिँ छ।
ए
अब यही त हो नि, पढ्ने यस्तै हुन्छ।
समय नै हुँदैन होइन
त्यो पढ्नको लागि पनि एउटा कस्तो हुन्छ भनेदेखि त्यो पढ्ने पनि वातावरण बन्नु पर्यो। अनि त्यसपछि त्यसलाई सक्नलाई पनि वातावरण चाहियो। जब त्यो कुरा मनमा लिन सकिँदैन, यत्तिकै पढेर मात्रै पनि भएन।
सो अब हामी चाहिँ यो प्रोग्रामको अन्तिम अन्तिममा आयौँ होइन।
आहा।
सो हजुरलाई चाहिँ केही प्रश्नहरू छन्, सो होइन यो प्रश्नहरू तपाईँलाई म सोध्छु।
ए हुन्छ हुन्छ, राख्नु न। ओके, एकदम एकदम।
जापान आइपुग्दा यहाँको काम गर्ने शैली र संस्कृति तपाईँलाई कस्तो लाग्यो?
यो चाहिँ गाह्रो थियो, किनभने नेपालमा एउटा फ्रिडमले एकदम फ्रिडम भएर काम गरिरहेको बानी, स्वतन्त्र भइन्थ्यो काम गर्न। यहाँ चाहिँ तपाईँको काम भनेपछि कामै मात्रै हुन्थ्यो। अनि सुरुवाती दिनमा त पैँताला दुख्थ्यो, तर मान्छेले काम भनेपछि कामै गर्नुपर्छ, समय भनेपछि समय नै हो, 8 बजे चाहिँ 8 हो भन्ने खालको नि, 8 बजे सुरु गर्नुपर्छ भनेपछि 8 बज्नुभन्दा अगाडि नै हामी चाहिँ त्यहाँ पुगिसक्नुपर्छ, 8 बजे चाहिँ काम सुरु हुनु पऱ्यो भन्ने यो कुराहरू चाहिँ यो जापानको संस्कृति यो सबै देख्दाखेरि चाहिँ जापान त्यसै बनेको होइन, जापान मेहनतले अनि समयको कदरले बनेको रहेछ भन्ने चाहिँ मलाई एकदमै फिल भएको कुरा पहिलोचोटि।
लगनशील।
किन नेपालमा त 9 बजे अफिस जाने भनेपछि त 9 बजे पछि चाहिँ पुग्ने हो कि हामी, 9, 5, 10, 15, 20 या त यस्तैमा पुग्ने हो। कहिलेकाहीँ ढिलो भयो भनेर यत्तिकै हावातालमा पनि अलिकति ढिलो पुग्ने, कहिलेकाहीँ खाना पाकेन भनेर पनि ढिलो पुग्ने हो। यहाँ त त्यस्तो छैन, यहाँ त तपाईँको फिक्स ठ्याक्क 8 बजे भनेपछि 8 बजे।
टाइममा चाहिँ एकदम राम्रो छ।
मेरो देशमा पनि यो समय र मेहनत चाहिँ दुइटालाई कदर गर्न सक्यो भनेदेखि हामी पनि छिटै अगाडि बढ्छौँ कि।
भने समयको त्यो भन्नु पऱ्यो।
त्यो दुइटा चाहिँ एकदमै एकदमै मन परेको कुरा, सिक्नुपर्ने कुरा।
ए र अर्को एउटा प्रश्न छ होइन, तपाईँको चाहिँ अर्को एउटा प्रश्न छ, भविष्यमा तपाईँको कुनै ठुलो सपना या लक्ष्य छ भने त्यो के हो?
हजुर। सपना, लक्ष्य, भविष्य भनेको अब केही वर्ष विदेशमा दुःख गरौँ, आफ्नै देशमा गएर केही गर्न सकौँ, अनि साहित्यको क्षेत्रमा केही न केही गर्न सकौँ र देशको मिडियामा चाहिँ काम गरेर अझै केही स्वच्छ बनाउन सकौँ भन्ने एउटा सपना चाहिँ छ। त्यो पुरा गर्ने फेरि अर्को सपना छ।
जापान रहँदा कुनै रोचक अनुभव छ?
जापानमा रहँदा रोचक अनुभव के होला त, सम्झिनै पर्छ हौ। अब जापानमा रोचक अनुभव भनेपछि त्यस्तो छन् त छ होला पक्कै पनि धेरै नै, तर त्यस्तो अहिले ठ्याक्कै याद चाहिँ मलाई आएन, अहिले ठ्याक्कै स्किपै गर्नु पर्ला यो चाहिँ।
ए जापान र नेपालको संस्कृति तपाईँलाई सबैभन्दा फरक लागेको के कुरा हो?
यहाँको आफन्त समाज, आफन्त र समाजै हो, त्यो चाहिँ आकाश पातालकै फरक लाग्छ। हामी आफन्त र समाजलाई विशेष मान्छौँ। हाम्रो हरेक एक महिना 2-3 महिनामा आफन्तहरूको भेटघाट भएर एकदमै रमाइलो गर्ने, घुलमिल भइरहने अनि एकदम सामाजिक छौँ हामी। यहाँ चाहिँ त्यति सामाजिक छैनन्। अनि यिनीहरू वल्लो कोठा र अघि पनि हाम्रो कुरा भएको थियो सुरुतिर, वल्लो कोठा र पल्लो कोठाको मान्छे नै को छ भन्ने थाहा हुँदैन। अनि उमेर पुगिसकेपछि प्यारेन्ट्स र बच्चाको नै भेटघाट नहुने स्थिति पनि हुन्छ। अनि त्यस्तो त्यस्तो केसहरूले गर्दाखेरि चाहिँ मलाई त्यही दुईवटा कुरा चाहिँ एकदम लाग्छ, आफन्तहरू रिलेटिभ्स अनि त्यसपछि सामाजिक हुन नसक्ने हो कि जस्तो लाग्छ। यो चाहिँ नेपालको राम्रो। जापानको राम्रो भन्नुपर्दा अरू कुराहरू छ। जापानीहरू एकदमै मेहनती अनि समयलाई एकदमै एकदमै महत्त्व दिने अनि अरूलाई हानि पुर्याउनै नखोज्ने अनि सबैलाई माया गर्ने, नम्र हुने। अनि हुन त गाली गर्ने ठाउँमा गाली पनि गर्छन्, नगर्ने होइन, तर सकेसम्म चाहिँ उनीहरू एउटा मेहनत गरेर चाहिँ मेहनत गर्ने मान्छेहरूलाई चाहिँ माया गर्ने खालको चाहिँ देखिन्छ अहिलेसम्म चाहिँ।
सिकारी गर्नु पर्यो।
अब हेरौँ, धेरै कुरा भोग्नै बाँकी छ, सिक्नै बाँकी छ, देख्नै बाँकी छ।
अनि अर्को प्रश्न लास्ट, नेपाल फर्केर केही गर्ने सोच छ कि छैन?
छ, मिडियामै काम गर्ने सोच छ मलाई।
ए
नेपाल फर्केर पनि म एकचोटि फेरि मिडियामा काम गर्नेछु भन्ने चाहिँ मेरो प्लान चाहिँ छ। तर अब यो कस्तो सक्सेस हुने प्लान हो कि होइन त्यो चाहिँ समयले बताउला। अहिलेसम्मको उसमा चाहिँ म नेपालबाट आउनुभन्दा अगाडि पनि, नेपालमै हुँदा पनि म केही वर्ष जापान बसेर म फेरि मिडियामै फर्किन्छु है भनेर मैले मिडियालाई विश्वास दिएरै आएको छु। त्यो फर्किनु चाहिँ पर्छ होला, म फर्केर पनि मिडिया नै गर्छु सायद।
ए तपाईँको जर्नीमा साथ दिने सबैभन्दा महत्त्वपूर्ण व्यक्ति कोही हुनुहुन्छ र किन?
हुनुहुन्छ, मेरो परिवारै हुनुहुन्छ, मेरो परिवार हुनुहुन्छ सबैभन्दा एकदमै एकदमै सपोर्टिभ। किनभने मेरो जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि अनि सपोर्ट गर्नुभयो। अनि मेरै परिवारसँग पनि इनफ त्यो मलाई मेरो सपनामा लगानी गर्ने पैसादेखि लिएर हरेक कुराहरू नहुँदाखेरि पनि मैले सपना देखिरहँदाखेरि चाहिँ जसरी भए पनि पुराहरू गरिदिनु भयो त्यो समयमा। अनि मेरो यो जर्नीमा सबैभन्दा ठुलो साथ भनेको मेरो परिवारको, मेरो आफ्नो दिदीहरू, फुपू दिदीहरू, सानीमाहरू, मम्मीहरू, मम्मी ड्याडी अनि ठुलो मम्मीहरू सबैले एकदमै सपोर्ट, एकदमै सपोर्टिभ फ्यामिली पाएको छु मैले। त्यसमा चाहिँ म आफूलाई भाग्यमानी पनि मान्छु र मैले सबभन्दा बढी साथ पाएको पनि मेरो परिवारबाटै हो।
गर्व गर्छु। मिसन 84 तपाईँको विचार के छ?
मेरो विचार त अब नयाँ नै हुनु पर्यो, या त पार्टी होस् या त व्यक्ति, कि त नयाँ पार्टी नयाँ व्यक्ति हुनु पर्यो, कि त पुरानो पार्टीबाट चाहिँ नयाँ व्यक्ति हुनु पर्यो। किनभने पुरानो पार्टीमा पनि आस लाग्दो नेताहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई अगाडि आउने वातावरण चाहिँ पुरानै पार्टीका शीर्ष नेताहरूले चाहिँ बनाइदिएर एउटा देशले के मागिरहेछ त्यो अनुसारको मागको चाहिँ पूर्ति गरिदिएदेखि देशमा एउटा आशको वातावरण पनि हुन्थ्यो र योभन्दा धेरै राम्रो पनि हुन्थ्यो, त्यो चाहिँ मलाई लाग्छ। र 84मा त्यही भइदियोस् अनि सबै नेपालीले चाहिँ छिट्टै देश फर्किने सपना बुन्न पाइयोस्, छिट्टै फर्किन पाइयोस्। किनभने देश राम्रो भयो भने को नफर्केला नि र।
हो।
देशकै कारणले, देशकै स्थितिले त हामी फर्किन पनि सोच्नुपर्छ, गएर के गर्ने भन्ने खालको हुन्छ, अत्यास लाग्दो छ देशको हालत। अनि त्यो हिसाबले चाहिँ फेरियोस्, अनुहार फेरियोस्।
सो अब हामी अन्तिम अन्तिममा आइसक्यौँ होइन? अन्तिममा तपाईँको कथा सुन्ने श्रोतालाई केही प्रेरणादायक सन्देश दिनुपर्छ भने त्यो के हुन्थ्यो?
कहिले पनि हिम्मत नहार्नु भन्छु म चाहिँ, नेभर गिभ अप भन्छु। किनभने हरेक समयले केही न केही पाठ सिकाउँछ र भविष्यमा चाहिँ हामीलाई अझै दह्रो बनाएर चाहिँ चल्न सिकाउँछ भन्ने लाग्छ। आज अप्ठ्यारो पर्यो भन्दैमा चाहिँ हामी डगमगाउनु हुँदैन, गर्नै पर्छ, हामीले गर्ने नै हो।
हरेस खानु भएन।
अप्ठ्यारै परे पनि त्यही अप्ठ्यारोमा पनि सहजता खोजेर यसलाई चाहिँ कसरी यो अप्ठ्यारोमा पनि केही न केही राम्रो गर्न सकिन्छ कि, सहज बनाउन सकिन्छ कि भनेर प्रयास गर्नुहोस् र समय बितेर जान्छ। खुसीको होस्, दुःखको होस्, जेसुकैको समय होस्, त्यो समय बित्छ। सुख पनि जान्छ, दुःख पनि जान्छ। समय अगाडि बढ्छ, घाउ निको हुन्छ। कुनै पनि घाउ काटेको घाउ पनि सधैँभरि रहिरहँदैन नि। एकदमै दुख्छ, काट्ने बेला कति दुख्छ हेर्नुहोस् न, त्यो रगत आउने बेलाको पीडा कति हुन्छ, तर त्यो सधैँ त्यत्तिकै त बस्दैन। त्यो घाउ ठिक हुँदै हुँदै यस्तो समय आउँछ कि त्यो खत पनि बाँकी हुन्न।
हो।
त्यसैले समयलाई पर्खनुहोस्, वेट गर्नुहोस्, धैर्य हुनुहोस्, मेहनत गर्नुहोस्, अनि सफलताले तपाईँलाई पर्खिरहेछ, नभए पनि त्यो दुःखले तपाईँलाई पक्कै छोड्छ। अनि त्यसपछि आफ्नो जीवन एउटा राम्रो तरिकाले चलाउन सकिन्छ। त्यही नै भन्छु, नेभर गिभ अप, हिम्मत कहिले पनि नहार्नुहोस्। त्यही नै भन्न चाहन्छु विशेष त।
त्यति नै होइन। जापानमा आउने भाइ बहिनीहरूलाई के के प्रेरणा दिनुहुन्छ लाइफमा?
जापानमा आउने भाइ बहिनीहरूलाई चाहिँ 2-3 वर्षको लागि चाहिँ यदि ऋण गरेर आउँदै हुनुहुन्छ भनेदेखि 2-3 वर्ष चाहिँ तपाईँलाई कुनै पनि तरिकाबाट प्रेसर नहोस् पैसाको लागि। तपाईँ आफ्नो हिसाबले पैसा पठाउँदाखेरि चाहिँ उताबाट पनि सहज रूपमा त्यो स्वीकार होस् र कुनै पनि प्रश्न नउठोस्, घर परिवारलाई पनि टेन्सन नहोस्, तपाईँलाई पनि नहोस्, त्यो अनुसारको माहौल मिलाएर चाहिँ आउनु होला। बरु ब्याङ्कबाट लोन लिएर आउनु होला। आफन्तहरू, परिवारहरू अनि व्यक्तिबाट लिँदाखेरि चाहिँ एउटा समयमा तिर्नुपर्ने हुन्छ, ब्याङ्कबाट लिनुपर्ने भनेदेखि लामो समय हुन्छ, बिस्तारै तिर्न पाइन्छ। र यहाँ आएर पनि भाषा सुरुमा आउँदैन, अनि त्यसपछि धेरै कुराहरू सबै थोक नयाँ हुन्छ, रहनसहन, संस्कृति, भाषा सबै थोक नयाँ हुन्छ, मेहनत धेरै गर्नुपर्ने हुन्छ। अहिले झन् 18-19 वर्ष 20 वर्षको कलिलो भाइ बहिनीहरू आउनुहुन्छ, अनि त्यही हो, मेहनत गर्नुपर्छ, धैर्य पनि गर्नुपर्छ। मेहनत गरेर धैर्य गरेर चाहिँ अडिनु भयो भनेदेखि 2-4 वर्षमा राम्रो हुन थाल्नेछ। र किनभने जापानले संस्कार सिकाउँछ, मेहनत गर्न सिकाउँछ र पैसा पनि दिन्छ र सुरक्षित जीवन जिउन पनि यो एकदमै सहज ठाउँ हो र यहाँको जीवनयापन सहज छ, सुरक्षित छ। त्यही नै हो। अब हुन त विदेश नै हो आखिर, भविष्यमा देश फर्किने योजना चाहिँ लिएर आउनु होला र सकेसम्म चाहिँ देशमा केही गरेर जग बनाएर चाहिँ आउनुभयो भनेदेखि तपाईँले पछि नेपाल फर्किने बाटो पाउनुहुनेछ। नभएदेखि चाहिँ नेपाल गएर के गर्ने भन्ने प्रश्नले चाहिँ धेरै वर्ष तपाईँलाई विदेशमै रुमल्लाइरहन सक्छ।
नेपाललाई धनी बनाउनुहोस् होइन,
नेपाललाई जसरी पनि धनी बनाउनु पर्यो, रेमिटान्स पठाएर हुन्छ कि आफै गएर बिजनेस गरेर अथवा केही रोजगारी अथवा जेसुकै गरेर भए पनि देशको माटोलाई केही दिनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ सबैले गर्नुपर्छ र स्ट्रगल हुन्छ, धैर्य गरेर अगाडि बढ्नु हुन नै त्यही नै अनुरोध, त्यही नै भन्न चाहन्छु।
हस् त, हजुरलाई आज हाम्रो स्टोरी वेबमा आएर एकदमै खुसी लाग्यो होइन। सो यो एकदमै अपर्च्युनिटी होइन, र हजुर जसरी यो स्टोरी टेलिङ गरिराख्नु भएको छ होइन, आगामी दिनमा गर्दै गर्दै जानु होला होइन, अनि धेरैजनाको कथाहरूलाई चाहिँ वाचन गर्नुहोला र यही नै म शुभकामना दिन्छु।
Thank you so much Vikasji, यो सपोर्टको लागि, यो साथको लागि धेरै धन्यवाद। र फेरि फेरि पनि यस्तै गरी केही न केही राम्रो काममा जोडिरहन पाऊँ र यस्तै गरी साथ सपोर्ट भइरहेदेखि आफ्नो कर्मलाई म पनि निरन्तरता दिनलाई अझै टेवा मिल्नेछ, मिलिरहेको पनि छ र अगाडि बढ्ने प्रयास सधैँ रहनेछ, अझै पनि गर्नेछु। र यो मौकाको लागि पनि धेरै धन्यवाद।
फेरि गर्नु।
Thank you so much.
र हरे कृष्ण, हरे कृष्ण। सो आज हामी यो स्टोरी वेबबाट हामीले चाहिँ एमनजीको हामीले चाहिँ आज हल्का पोडकास्ट गऱ्यौँ र धेरै कुरा बुझ्ने पनि मौका पायौँ। र यो हाम्रो चाहिँ भिडियोहरू चाहिँ हाम्रो टिकटकदेखि लगेर युट्युब र हामीले सबै ठाउँमा राख्नेछौँ र नेक्स्ट तपाईँहरूको पनि हुनसक्छ, त्यसैले यसलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र हामी यहाँ धेरै कुराहरू गर्छौँ होइन, स्पिरिचुअलदेखि लिएर आफ्नो हरेक तपाईँहरूको हरेक फिल्डहरूको कुरा पनि गर्नेछौँ र यसले तपाईँलाई पनि बेनिफिट हुन्छ र हामीलाई पनि बेनिफिट हुन्छ। र आजको प्रोग्राम यति भन्दै हरे कृष्ण, हरे कृष्ण।
हरे कृष्ण,